This program is brought to you by
Royal Tulip Kathmandu.
नमस्कार, कार्यक्रम जनपरिमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेकपा एमालेका नेता कर्ण थापासँग। नेकपा एमाले पार्टीभित्र नेतृत्वको परिवर्तनको विषय लामो समयदेखि उठिरहेको छ। पार्टी रूपान्तरण पुनर्गठनको विषय उठिरहँदाखेरि अध्यक्ष केपी शर्मा ओलीले तत्काल पद नछाड्ने अडान राख्नु भएको छ। तर बहुसंख्यक नेता कार्यकर्ताहरू नेतृत्वको विकल्प खोज्नुपर्छ भन्ने अडान लिइरहेका छन्। अहिले उपाध्यक्ष महासचिवदेखि लिएर केन्द्रीय सदस्यहरूले समेत मुख खोल्न थालेका छन्। तर केपी शर्मा ओली भने तत्काल अहिले अध्यक्षबाट राजीनामा दिने या हट्ने कुनै किसिमको उहाँको छाँटकाट देखेको छैन। उल्टै नेता कार्यकर्ताहरू नेतृत्वको विकल्प खोज्ने मनसाय या त्यस्तो अभिव्यक्ति दिए भने कारवाही गर्ने सम्मको चेतावनी दिनुभएको छ। यो सवालमा अब नेकपा एमाले अगाडि कसरी बढ्छ? के केपी शर्मा ओलीको विकल्प खोज्न या मूल नेतृत्व परिवर्तन गर्न सम्भव छ? अहिले एमाले पार्टी जसरी निर्वाचनमा पराजित भयो, यस पश्चात एमाले पार्टीभित्र बिस्तारै पार्टी पुनर्गठन, पुनर्निर्माण, नेतृत्व परिवर्तन लगायतका विषयमा छलफल बहस हुन थालेको छ। योसँग आज हामी एमाले भित्रको विषय र सरकारको यो लगभग 5 महिना हुनै लाग्दाखेरि सरकारले कति उपलब्धि हासिल गर्न सक्यो, सरकार कुन गतिमा हिँडिरहेको छ, सरकारलाई कसरी मूल्याङ्कन गर्ने र कसरी समीक्षा गर्ने, कङ्ग्रेस एमाले र माओवादीको भन्दा यो सरकारले ठोस रूपमा परिवर्तन या फरक के गर्न सक्यो त, यिनै मूल मुद्दाहरूमा केन्द्रित भएर छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रममा।
धन्यवाद।
अब मलाई यो प्रश्न गर्न त सिधा मन थिएन, तर तपाईँकै पार्टीका अध्यक्षले भन्नुभयो तपाईँ एमालेको नेता हो कि आवारा ग्याङको एउटा नेता हो भनेर प्रश्न गर्न मन लाग्यो।
म नेकपा एमालेको जिम्मेवार कार्यकर्ता हुँ र हामीले नेकपा एमाले अगाडि सारेका नीतिहरू, उद्देश्यहरू, लक्ष्यहरू त्यसका निम्ति हामीले काम गरेका छौँ। नेकपा एमालेको लक्ष्य उद्देश्य समाज बदल्नु हो, समाजमा न्याय स्थापना गर्नु हो, शोषणका सबै रूपहरूको अन्त्य गर्ने लक्ष्य लिएको छ र हामीले ठुलो उपलब्धिका साथ अगाडि बढेका पनि थियौँ। र अहिले नेकपा एमाले तपाईँले भने जस्तो यो जो प्रश्न अहिले सोध्नु पर्यो, केही गैर जिम्मेवार अभिव्यक्तिहरू, गैर जिम्मेवार व्यवहारहरू, त्यसका कारणले गर्दाखेरि जनतामा बडो अन्यलताको परिस्थिति निर्माण भएको स्थिति छ। मलाई विश्वास के छ भने जनतालाई हामी फेरि पनि यो अन्यलताबाट, यो अहिलेको जो अराजकताको स्थितिबाट मुक्त गरेर राष्ट्र निर्माणमा महत्त्वपूर्ण ढङ्गले योगदान गर्ने पार्टी, जनताको भरोसाको पार्टी हामी बनाएर अगाडि बढ्छौँ भन्ने मलाई विश्वास छ।
अहिले तपाईँहरू चाहिँ अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भनेर चिया चौतारी या काहीँ पार्टी कार्यालयभित्रै चिया खाँदै समोसा खाँदै पार्टीलाई अध्यक्षलाई हटाउनुपर्छ भनेर चाहिँ किन भन्न थाल्नु भयो?
त्यो भाषा फेरि पनि गैर जिम्मेवार भाषा हो। हाम्रो पार्टीको सचिवालयको बैठकले पार्टी पुनर्गठन, शुद्धिकरण र पार्टीलाई अझ सुदृढ एकताका साथ अगाडि लैजानुपर्छ भनेर कार्यदलले नै निर्माण गर्यो। त्यो कार्यदलले देशभरिका कार्यकर्ताहरूको सुझावहरू सङ्कलन गर्यो। देशभरिका लगभग लगभग केन्द्रीय कमिटीका, अहिले केन्द्रीय कमिटीमा रहनुभएका पनि अधिकांशका नेताहरूले त्यसमा आफ्ना सुझावहरू, आफ्ना विचारहरू, आफ्ना विश्लेषणहरू उहाँहरूले प्रस्तुत गर्नुभएको छ। अहिलेको मात्र होइन कि आजसम्म पार्टीको विभिन्न नेतृत्वमा रहनुभएका, जनप्रतिनिधि रहनुभएका ती सबै नेता कार्यकर्ताहरूले आफ्ना सुझावहरू दिनुभएको छ। अब त्यो सुझावहरूलाई त्यसकै जगमा टेकेर प्रतिवेदन तयार भएको छ। त्यो प्रतिवेदन तयार पार्ने जिम्मेवारी पार्टीको महासचिवमा।
त्यहाँ जान्छु म, प्रतिवेदन तयार भएको छ, कार्यान्वयन किन भएको छ त्यहाँ जान्छु। तर तपाईँलाई सिधा भन्दा तपाईँलाई नेकपा एमालेमा बस्न मन छ कि छैन?
नेकपा एमालेमा नेकपा एमालेमा कसैले बस भनेर बस्ने, नबस भनेर नबस्ने भएको भए त
मेरो प्रश्न होइन है यो, तपाईँको पार्टीका अध्यक्षलाई प्रश्न गरेँ मैले। बस्ने भए त तपाईँ पार्टीको अनुशासन नियम मान्नु पर्यो, होइन भने त तपाईँ
पार्टीको अनुशासनमा
प्रश्न आएको छ।
हामी बसिरहेका छौँ, पार्टीको विधि मानिरहेका छौँ, पार्टीको विधान मानिरहेका छौँ, पार्टीका निर्णयहरू मानिरहेका छौँ, पार्टीको फैसला मानिरहेका छौँ।
अनि नेतृत्व हटाउँछौँ, अध्यक्ष हटाउँछौँ, उहाँलाई चाहिँ हटाउनै पर्छ भनेर तपाईँहरू चाहिँ किन भन्नुहुन्छ त्यसो भए?
होइन, त्यो त भन्न पाइन्छ नि त, पाइने व्यवस्था भएर त पाइन्छ भने त।
पाइँदैन रे।
पाइन्छ भन्ने छलफलका क्रममा जब त्यो एउटा निष्कर्षतर्फ जाँदैछ, त्यो पार्टीले ओपन गरेको विषय हो। अहिले पार्टीलाई कसरी गर्न सुदृढ बनाउने, कसरी एकताबद्ध बनाउने, कसरी गर्न जनताको भरोसिलो पार्टी बनाउने, आशा र भरोसाको केन्द्र बनाउने, हिजो जसरी नेकपा एमालेलाई नेपाली जनताले लामो समयसम्म समर्थन गरे, बडो अप्ठ्यारो परिस्थितिमा पनि यो पार्टीलाई मत दिए, जनताले चाहिँ हिजो भूमिगत बेलामा पनि बस्न दिए, खान दिए, ज्यान जोगाए। अनि यो त त्यत्तिकै फुत्त अहिलेको यो रासभा जस्ता मान्छेहरू को कहाँबाट को कहाँबाट को के गर्दै को के गर्दै गरेका मान्छेहरू चाहिँ अचानक कुनै सांसद मन्त्री भए जस्तो होइन नि त। नेकपा एमालेमा त निकै लामो समयसम्म एउटा कुनै सामान्य जिम्मेवारी लिनका निम्ति पनि घटीमा पनि 15-20 वर्ष, 25-30 वर्ष, 40 वर्ष, अझ 50 वर्षसम्म पनि योगदान गरेका मान्छेहरू छन् नि झन्।
होइन, तपाईँको पार्टीको नेता गैर जिम्मेवार हुनुहुन्छ र उहाँ अध्यक्षले भनेको हलो अर्काको जोत्ने भात यहाँ खाने, तपाईँहरू के अर्काको हलो जोत्नुहुन्छ?
त्यो यी जो गैर जिम्मेवार अभिव्यक्ति मैले भनिसकेपछि तपाईँ यसै कुरामा नजाउँ, यो व्यक्तिले के भन्नुहुन्छ भन्ने खालको होइन।
तर यो विषयलाई सामान्य रूपमा लिन मिल्दैन होला, किनकि तपाईँको पार्टीको अध्यक्षले एउटा अध्यक्ष हो, पार्टीको निर्वाचित केन्द्रीय सदस्य भनौँ या त महाधिवेशनबाट निर्वाचित भएर आएको अध्यक्षले यो भनिसके पछाडि
ठिक छ, मैले तपाईँलाई के भनिसकेँ भन्नुहुन्छ भने हामीले हो यही गैर जिम्मेवार अभिव्यक्तिले के पुष्टि गर्छ भने उहाँ अब अध्यक्ष बन्न योग्य हुनुहुन्न, उहाँले अहिलेका अभिभाराहरूलाई पुरा गर्न सक्नुहुन्न, अहिलेको जनमतलाई र जनभावनालाई नेकपा एमालेको पन्थीले जे विश्लेषण गरिरहेको छ, जे उसले बुझिरहेको छ, त्यसको प्रतिनिधित्व उहाँले गर्नुहुन्न, पद मात्रै उहाँसँग र त्यस कारणले उहाँ पदबाट मुक्त हुनु पर्यो भने हो नि त। उहाँको यस्तै यस्तै प्रकारका कुराले तपाईँले जे भनिरहनु भएको छ, उहाँले अभिव्यक्त गरेका शब्दहरूले कुनै एउटा सामान्य जिम्मेवार राजनीतिक व्यक्तिले त्यस्तो शब्दावलीहरूको प्रयोग गर्छ त?
तर सामान्य एउटा चाहिँ महाधिवेशनबाट निर्वाचित भएर आएको अध्यक्षलाई एउटा चिया गफ या समोसा खाँदै चिया खाँदै हटाउँछु भन्ने कुरा चाहिँ गैर जिम्मेवार होइन र?
होइन। त्यो पार्टी कार्यालयमा बसेर मान्छे चिया खाएर पनि कुरा गर्न सक्ने भयो, चिया नखाइकन पनि कुरा गर्न सक्ने भयो। विषय के हो भन्ने हो कि कसैले त्यहाँ गाली गलोज गरिरहेको स्थिति छ र अध्यक्षलाई गाली गलोज गर्नुपर्छ हामी भन्छौँ र होइन, यस्तै गैर जिम्मेवारी अभिव्यक्तिहरू दिनुपर्छ हामी भन्छौँ र हो। जब पार्टीको मूल नेता शरीरलाई तुलना गर्ने हो भने मस्तिष्क मानिन्छ। मस्तिष्कले मान्छेलाई, मान्छेको सबै शरीर चाहिँ ठिक छ, अब मस्तिष्कले चाहिँ हामीलाई कुबाटोमा भिरतर्फ त्यो डोर्याउँछ भने
होइन, उहाँले भन्नुभएको छ म ठिक छु, मेरो नेतृत्व ठिक छ, मैले बाहेक अरूले अहिले एमाले हाँक्न सक्दैन, म अहिले पनि इनर्जेटिक छु, अझै 20-25 वर्ष पार्टी हाँक्छु, उस्तै पऱ्यो चाहिँ भने राज्य सत्ता हाँक्ने क्षमता मसँग छ भनेर उहाँले बारम्बार भन्नुभएको छ। त्यो हिसाबले उहाँको क्षमताको अभाव भयो कि, उहाँको सङ्गठनात्मक क्षमताको अभाव भयो कि, उहाँको सिद्धान्तबाट स्खलित हुनुभयो कि भयो कि त उहाँलाई किन हटाउनु पर्यो?
उहाँ विचारबाट च्युत हुनुभयो सबभन्दा पहिलो कुरा। किनकि मान्छेसँग जब विचार हुन्छ, विचारका भएको मान्छेले राजनैतिक विषयवस्तुहरूलाई राजनीतिक ढङ्गले नै आफ्ना कुराहरू राख्छ। पार्टीभित्र विभिन्न प्रकारका मतहरू हुन्छन्, भिन्नताहरू हुन्छन् र भिन्न भिन्न मतहरूका बिचमा संश्लेषण, विश्लेषण, छलफल, आलोचना, प्रतिआलोचना, होइन, स्वालोचना, यस्ता प्रकारका चिजहरू पनि गरेर पार्टीभित्रका कम्युनिटीहरूलाई सुधार गरेर अनि यहाँभित्र अनेक प्रकारका मान्छेहरू हुन्छन्, अनेक प्रकारका स्वभावका मान्छेहरू हुन्छन्, विभिन्न योग्यता र क्षमताका मान्छेहरू हुन्छन्, विभिन्न प्रकारको विशेषताका मान्छेहरू हुन्छन्, ती सबै मिलेर मात्रै पार्टी बन्छ। अनि म मात्रै मैले जे भन्यो त्यही हुन्छ भनेर भन्ने मान्छे नेता बनिरहन्छ। पद त उहाँसँग छ, त्यस कारणले उहाँको जिम्मेवारी र उहाँसँग भएको पदले मेल खाएन।
जबरजस्ती किन हटाउनुहुन्छ त? उहाँ चाहिँ सक्छु भन्नु भएको छ होइन, म अनुभवले चाहिँ खारिएको छु भन्नुहुन्छ, या चाहिँ 18, 20, 25 वर्षको युवासँग चाहिँ त्यत्तिकै जोस मसँग छ भन्नुहुन्छ, अझै 20-25 वर्ष म काम गर्न सक्छु भन्नुहुन्छ होइन। यो अवस्थामा त्यस्तो इनर्जेटिक नेतालाई अध्यक्षलाई हटाउनै पर्ने, तपाईँले भने जस्तो सिद्धान्तको कुरा त भन्ने हो भने उहाँले सिद्धान्तसँग बहस गर्ने हो भने तपाईँ सक्नुहुन्छ?
उहाँलाई पढाउन सक्ने मान्छेहरू पनि छन् पार्टीभित्र। उहाँको भन्दा धेरै राम्रो ज्ञान भएको, धेरै राम्रा ज्ञान भएका, विश्वविद्यालयबाट प्रमाणित भएको ज्ञान, त्यो कुनै स्वअध्ययन मात्रै होइन, अप्रमाणित ज्ञान होइन।
तर सबैलाई पढाउनुहुन्छ उहाँ?
मान्छेले कुनै आफूले जानेको कुरा चाहिँ 100% सही हो भनेर कसैले भन्दैमा त्यो सही हुँदैन नि। अहिलेको दुनियाँ भनेको चाहिँ हरेक कुरालाई तुलना गर्नुपर्छ, आधार र तथ्यहरू दिनुपर्छ आफ्नो ज्ञानका बारेमा पनि। त्यस कारणले गर्दा अहिले के होइन भन्दाखेरि कसले कति कुरा बुझेको छ, कसले कति कुरा जानेको छ, कसको योगदान के हो, कसको योग्यता के हो, कसको क्षमता के हो, त्यस विषयको प्रश्न होइन नि त।
तर क्षमतावान चाहिँ
उहाँको नेतृत्वमा जुन असफलता प्राप्त भयो, उहाँलाई त सबै यो नेकपा एमालेको पन्थीले मानेको हो नि त, सम्मान गरेको हो नि त। उहाँ अत्यन्त एकदम तिरस्कृत भएको, बहिष्कृत भएको, एक्लो बनेको बेलामा पनि साथ दिने मान्छेहरू पनि त यो पार्टीभित्र छन् नि त। उहाँलाई त नेता मानेको बनाएको हो नि त। त उहाँको अब सान्दर्भिकता सकियो, अब उहाँको औचित्यता छैन। त्यस कारणले गर्दाखेरि उहाँले छोड्नुपर्छ भनेर आम पार्टीपन्थीले भनिसक्यो। अब
तर हेर्नुहोस् न, तपाईँले बारम्बार भन्नुभएको छ, तपाईँले त असहमतिको नोट नै जारी गर्नुभयो, अन्य नेताहरू पनि उपाध्यक्ष महासचिवदेखि सबै नेताहरू अब अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भन्दै गर्दा खोइ तपाईँहरूले सक्नु भएको त छैन। फेरि तपाईँहरू जसरी तपाईँहरू बिचमा ओलीको विकल्प खोज्न सक्ने त्यो हैसियत, त्यो ल्यागत र त्यो अगाडि गएर चाहिँ जुझ्न सक्ने तपाईँहरूका चाहिँ त्यो सिङ विकास भइसकेको छैन जस्तो लाग्यो मलाई।
होइन, नेकपा एमाले यस्तो किसिमको पार्टी हो, यसले नेकपा एमाले भित्रका मात्रै समस्या होइन, नेपाली समाजका समस्यालाई पनि समाधान गर्ने राम्रो हैसियत भएको र त्यो प्रकारको आधार र जनसमर्थन अझै पनि भएको पार्टी हो। त्यस कारणले गर्दा यो पार्टीभित्रको समस्यालाई हामी निरूपण गर्ने अन्तिम चरणमा प्रवेश गरेका छौँ। यो अन्तिम छटपटाहट चाहिँ उहाँको अहिले किन आइरहेको छ भने हिजो आफूले जे भन्यो त्यो सबले मान्ने खालको परिस्थिति थियो। आज चाहिँ अब आफैलाई समर्थन गर्ने मान्छेहरूले, 2 महिना अगाडि समर्थन गर्ने मान्छेहरूले अब तपाईँको औचित्यता समाप्त भयो भन्न थाले भनेर उहाँ अराजनीतिक ढङ्गले छटपटिरहनु भएको स्थिति हो। त्यस कारणले गर्दा हामी
उहाँ त अझै शक्तिशाली, अझै दमदार, अझै काबिल भएर आइरहनु भएको जस्तो देखिन्छ त।
त्यो उहाँका शक्तिको कुरा छोडिदिनुहोस्।
फेरि
अब यो शक्तिले होइन, अहिले
कसले थिएछ उहाँलाई?
अबको स्थिति भनेको के हो भन्नुहुन्छ भने उहाँले नेकपा एमालेको नेतृत्व गर्न सक्नुहुन्न, युवाको सान्दर्भिकता सकियो, उहाँले जे जति योगदान गर्नुभयो पार्टीका निम्ति, अब उहाँलाई हामीले त्यो उहाँले गरेका योगदानलाई चाहिँ पुँजीकृत गर्न चाहन्छौँ, त्यसको सम्मान गर्न चाहन्छौँ। अब चाहिँ अनावश्यक प्रकारको जिद्दी गर्ने कुरा होइन, त्यसमा त हामी प्रक्रियामा अगाडि बढेका छौँ नि त।
मेरो प्रश्न यही हो, निर्वाचन भएको सुन्नु न, मेरो प्रश्न प्लिज।
कार्यदल बनेको छ, सुन्नुहोस् न, एकछिन होइन, तपाईँको प्रश्न त भइसक्यो त, एउटै कुरा त्यही प्रश्न नगर्नु न।
होइन, यही मैले भनेको तपाईँलाई
म तपाईँलाई के भन्दैछु भने हामीले त कार्यदल बनायौँ। कार्यदल कसले बनायो भन्दा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीकै अध्यक्षतामा नै बैठक बस्यो, कार्यदल बन्यो।
कार्यदल बन्यो हो,
कार्यदललाई जिम्मा दियो, टिआर दिएको छ नि त, उहाँहरूले पुरा गर्नुभयो। पुरा गरिसकेपछि अब कार्यदलले प्रतिवेदन ल्याइसकेको छ, कार्यदलमा छलफल गर्नुहोस् भनेको छौँ हामीले।
खै छलफल भएको?
अनि त्यही त हुन्छ नि त, त्यही त भन्दैछु त, रोक्न पाइँदैन नि त। नेता भनेको त समाधान दिने हो नि भने, नेता भनेको चाहिँ कुनै त्यो जड व्यक्ति हो र किन नआउनु, त्यो त आइहाल्छ नि।
त्यो कार्यदलको प्रतिवेदन बाहिर आउँछ?
त्यो पहिले कार्यदलभित्र छलफल हुनु पऱ्यो, त्यो कार्यदलभित्र छलफल भइसकेपछि एउटा टुङ्गो त्यहाँ लाग्छ, त्यसपछि चाहिँ सचिवालय छ हाम्रो अहिलेको संरचना, सचिवालयमा छलफल हुन्छ, त्यसपछि अरू पोलिट ब्युरो स्थायी कमिटी छैनन् अहिले, केन्द्रीय कमिटीमा छलफल हुन्छ, अनि त्यहाँबाट एउटा टुङ्गो लाग्छ। त्यो सबै पनि भएन भने त्यहाँ पनि त छलफल बहस हुन्छ नि त। त्यो छलफलमा भाग लिनुहोस् न उहाँहरू। जो मान्छे अहिले फेरि यस्तो होइन कि एकछिन सुन्नु, नेकपा एमाले भित्र अध्यक्ष कमिटीलाई हटाउनुपर्छ मात्रै भनिरहेका छैन नि त।
कार्यदलको संयोजक
अध्यक्षलाई नभई हुँदैन भन्ने मान्छेलाई पनि त तर्क गर्न पाइन्छ नि त, बहस गर्न पाइन्छ नि त, तथ्यहरू प्रस्तुत गर्न पाइन्छ नि त। अनि एउटा कमिटी प्रणालीमा जो हामी प्रवेश गरिसकेका छौँ त्यो कमिटीले टुङ्गो लगाउँदै जान्छ नि। अनि केन्द्रीय कमिटीले टुङ्गो लगाएर पनि त्यतिले पुग्दैन, त्योभन्दा अझ तल तल कार्यकर्ताको बिचमा पुनः छलफल भएर जान पनि सक्छ। अर्थात् हामी राष्ट्रिय फोरम कुनै आयोजना गर्न सक्छौँ, हाम्रो राष्ट्रिय प्रतिनिधि परिषद भन्ने छ होइन, त्यहाँ हामी प्रवेश गर्न सक्छौँ या हामी अर्ली महाधिवेशन गर्न सक्छौँ।
होइन, कर्ण सरलाई मैले प्रश्न गर्न खोजेको थिएँ। तपाईँहरू जसरी भन्नु न, फागुनको 21 गते निर्वाचन भयो, एमाले पार्टी लज्जास्पद हार दियोहरू, त्यस पछाडि तपाईँहरू चाहिँ नेतृत्वको चाहिँ बारेमा छलफल गर्दै आउनुभएको छ, लेख्दै आउनुभएको छ, सामाजिक सञ्जालमा आउनुभएको छ, टेलिभिजनको बहसमा भन्नुभएको छ। तर जुन बेला चाहिँ पार्टीको केन्द्रीय समितिको बैठक या चाहिँ त्यहाँ पदाधिकारीको बैठक हुँदाखेरि चाहिँ भन्न नसक्ने, बाहिर बाहिर चाहिँ सामाजिक सञ्जाल अनि यस्तै मिडियाहरू मात्रै भन्ने तपाईँहरूको यही कारणले गर्दा मूल नेतृत्व सामु तपाईँहरू सिधा भन्न नसक्नेले गर्दाखेरि चाहिँ आज उहाँ अझ दरिलो भएर आउनुभएको हो कि
तपाईँले तथ्यभन्दा बाहिर गएर कुरा गर्नुभयो, त्यो भएर त छलफल भएरै त कार्यदल बन्यो त होइन।
कार्यदलको प्रतिवेदन कार्यान्वयन हुन सक्ने अवस्था छैन आज।
होइन, किन हुँदैन भने अब त्यस कारणले त्यहाँ प्रवेश गर्दैछौँ भन्दैछु नि त। मैले के भने हामी एउटा प्रक्रियाको अन्तिम चरणमा प्रवेश गरेका छौँ र यो प्रतिवेदन जो आएको छ त्यो प्रतिवेदन पार्टीको पुँजीका रूपमा अगाडि आउँछ र त्यसलाई सबैले मानेर जानुपर्छ।
प्रतिवेदनमा चाहिँ अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भन्ने कुरामा जोड दिएर त्यो प्रतिवेदन तयार पारिएको छ भन्ने कुरा बाहिर आएको छ। त्यो हिसाबले त्यो प्रतिवेदन कार्यान्वयनमा आउने विषय त्यो आउन सक्ने अवस्थामा छैन भनिन्छ।
होइन, त्यस कारणले त पार्टी भनेको कुनै एकजना व्यक्तिको निजी कम्पनी पनि होइन, निजी सम्पत्ति पनि होइन। यो धेरै ठुलो कुर्बानी, धेरै ठुलो रगत पसिना बगाएर निर्माण भएको एउटा शक्ति हो। यो जनताले निर्माण गरेको शक्ति हो। यो कसैको काहीँबाट बनी बनाउ भएर आएको चिज होइन। यो एकै दिन बनेको पनि होइन, होइन। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी, त्योभन्दा पछि धेरै किसिमका उतार चढावहरू भएका छन्। ती सबै प्रकारका उतार चढावहरूलाई पनि पार गर्दै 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 यो पार्टी हो।
आएको पार्टी हो, ठिक छ, यो थाहा भएकै कुरा हो।
त्यस कारणले गर्दाखेरि त्यसैले अब उहाँले जे भन्नुभयो, एकजना व्यक्तिले भनेको कुरा चाहिँ त्यो पार्टीको निर्णय हुँदैन भनेर त हामीले उहाँले, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, उहाँले के गल्ती गर्नुभयो त भन्दाखेरि हाम्रो पार्टीले पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको एउटा मान्यतालाई अगाडि सार्यो। त्यसले के भन्छ त भन्दाखेरि पार्टीको निर्णय भनेको चाहिँ कमिटीको निर्णय हो। कमिटीभित्र बहस हुन्छ, छलफल हुन्छ, मतहरू बाजिन्छन्। अनि मत हिजो कुनै 3 महिना अगाडि, 4 महिना अगाडि एउटा प्रकारको सोच भएका मान्छेहरू फेरि बदलिन्छन्। समय बदलिएपछि मान्छे बदलिन्छन्, तथ्यहरू बदलिएपछि मान्छे बदलिन्छन्, होइन। महाधिवेशनको बेलामा अध्यक्षलाई नै समर्थन गर्ने मान्छेहरू अहिले अब उहाँको नेतृत्वमा पार्टी अगाडि बढ्न सक्दैन भन्ने ठाउँमा पुग्नुभयो नि त। बहस छलफलबाट पुग्या हो नि त, कुनै ईर्ष्या डाहाले पुग्या होइन नि त। त्यसैले यो एउटा प्रक्रियागत ढङ्गले अगाडि बढेको हुनाले हिजो उहाँलाई समर्थन गरेर अध्यक्ष बनाउने पनि यही पार्टीभित्रका कार्यकर्ता र नेताहरू हुन्। अब अहिले चाहिँ अब उहाँको चाहिँ सान्दर्भिकता छैन, उहाँले चाहिँ लिड गर्न सक्नुहुन्न। उहाँले सामूहिक नेतृत्व प्रणाली समाप्त गरिदिनु भयो नि त, उहाँले कमिटी प्रणाली ध्वस्त गरिदिनु भयो नि त, उहाँले मूल्याङ्कनको प्रणाली ध्वस्त गरिदिनु भयो नि त। मैले जे भने त्यही मूल्याङ्कन भयो, त्यो सही हो गलत हो होइन।
तपाईँहरू चाहिँ कुन लाइनमा हुनुहुन्छ? जस्तो अहिले चाहिँ अध्यक्षको विकल्प खोज्नाले या अध्यक्षमा अर्को अध्यक्ष आउने बित्तिकै त्यो कुर्सीमा अर्को नव व्यक्ति आउने बित्तिकै पार्टी शुद्धिकरण भइहाल्ने, पार्टी ठिकठाकमा चलिहाल्ने, सिद्धान्त नि ठिक हुने, कार्यक्रम विचार सबै चट्ट पार्टी लाइनमा आइहाल्ने हो कि समग्र त्यो पदाधिकारी त्यो नेतृत्व नै फेर्नुपर्छ?
नेतृत्वको मात्रै कुरा होइन, हामी हरेक समस्याको समाधान नेकपा एमाले सोचिरहेको के हो भने यो संस्थागत परिपाटीबाट र प्रणालीबाट मात्रै हामी कुनै परिणाममा पुग्न सक्छौँ। हामी कुनै हिरो खोजेर न पार्टी बन्छ न देश बन्छ, होइन। देश बनाउनका निम्ति पनि देशका त संरचनाहरू छन् नि त, संस्थाहरू छन् नि। संस्थागत ढङ्गले संस्थालाई बलियो बनाउने, संस्थामा लाई लिड गर्ने मान्छे कमजोर भयो भने त्यसलाई परिवर्तन गर्ने, देशको सन्दर्भमा पनि त्यही हो नि त। हो, त्यसै गरिकन पार्टीभित्र पनि हामीले के भनिरहेका छौँ भन्दाखेरि उहाँको ठाउँमा अर्को कुनै मान्छे आउने बित्तिकै समाधान हुँदैन। त नेकपा एमाले स्थापित गरेका मान्यताहरू छन् नि त, त्यो एकजना व्यक्तिले निर्णय गर्यो, एकजना व्यक्तिले जे भन्यो त्यही हुँदैन भने त्यहाँभित्र विभिन्न संरचनाहरू छन्, वडादेखि लिएर केन्द्रसम्मका संरचनाहरू छन्। यसबिचमा के भयो त भन्दाखेरि ती सबै संरचनाहरू भनेको नाकाम बनाइदिनु भयो हाम्रो पार्टीको अध्यक्षले। म सर्वेसरा भन्नुभयो, उहाँलाई हिजो समर्थन गर्नुभयो, ठुलो पन्थीले समर्थन गर्यो, त समयमा नै उहाँलाई सच्याउनका निम्ति भनेर त मैले अग्रसरता लिएँ नि त। मैले विधान महाधिवेशनकै बेलामा उहाँहरूको बाटो जब नौ राष्ट्रिय महाधिवेशनदेखि अध्यक्षको दिशा, उहाँको विश्लेषण, उहाँका कर्महरू, उहाँका गतिविधिहरू, उहाँका सोचहरू जब पार्टीको हित अनुकूल नहुने भए त्यसपछि चाहिँ मैले के भनेको भन्दाखेरि यो पार्टी बनेको त हजारौँ र लाखौँ मान्छेहरूको योगदान र बलिदानले हो नि त, उनीहरूको अनुभव सबैलाई समेटेर पार्टी बनेको हो नि त।
तर तपाईँले त्यो आवाज उठाएपछि
त्यसलाई हामी के भन्छौँ भन्दाखेरि नेतृत्व भनेको सामूहिक नेतृत्व प्रणालीमा चल्छ, एउटा व्यक्तिले मात्रै गरेर हुँदैन।
चल्नुपर्छ।
अनि त्यसपछि मान्छेलाई कुनै पदमा लैजाने या बढोत्तरी गर्ने या घटुवा गर्ने, त्यसको प्रणाली के हुन्छ? एउटा मूल्याङ्कनको प्रणाली हुन्छ। मूल्याङ्कन के का आधारमा गरिन्छ? उसको कामका आधारमा, उसको योग्यताका आधारमा, उसले गरेको योगदानका आधारमा। ती सबै परिपाटीहरू उहाँले बिगारिदिनु भयो नि त। हामीले स्थापित गर्न खोजेको कुरा के हो भने उहाँ रहन्जेलसम्म यो विधिमा उहाँ प्रवेश गर्न चाहनुहुन्न, होइन?
त्यही भएर त तपाईँ ठेगान लाग्नुभयो, उहाँले तपाईँ त्यसै गरी आलोचना गर्नुहुन्छ त तपाईँलाई टिकट पाउनुहुन्न, ठेगान लगाइदिनुहुन्छ उहाँले फेरि।
होइन, यो पार्टीमा कोही पनि मान्छे सांसद बन्न, मन्त्री बन्न या पार्टीको केन्द्रीय सदस्य बन्न या कुनै पदाधिकारी र अध्यक्ष बन्न पार्टीमा लागेका होइनन्, परिवर्तनको उद्देश्यले लागेका हुन्। हो, त्यो परिवर्तनको उद्देश्यमा लागिरहँदाखेरि चाहिँ आवश्यकताले चाहिँ कोही पनि मान्छे केही पनि बन्न सक्छ, होइन?
तर नेताले केपी शर्मा ओलीले भनेको नमाने, उहाँले भनेको निर्देशन तपाईँले अपहेलना गरे, उहाँले दिएको चाहिँ सुझाव अनुसार तपाईँ नचले, तपाईँ फेरि चाहिँ किनारा पर्नुहुन्छ या चाहिँ तपाईँ चाहिँ किन पनि झर्नुहुन्छ?
त्यसकारणले अब अहिले होइन, त्यो यही कुरा, यो कुराको हामी अन्त्य गरेर त सही मूल्याङ्कन प्रणाली स्थापित गर्नका निम्ति होइन, त्यो हामी सक्छौँ।
सक्नु होला त भन्ने त प्रश्न हो मेरो अहिलेसम्मको, यो हाम्रो यत्रो छलफल यही हो।
तपाईँ ढुक्कले मान्नु न, हामी सक्छौँ। अहिले सङ्ख्या नपुग्न सक्छ होइन, त्यो भोलि सङ्ख्या पुग्छ। सबभन्दा पहिलो कुरा भनेको के हो भने मान्यता के हो, मूल्य के हो, विचार के हो, दृष्टिकोण के हो, त्यो महत्त्वपूर्ण पक्ष हो। उहाँसँग अब विचार रहेन, उहाँसँग कुनै मूल्य र मान्यताको चिजहरू रहेनन्, अब उहाँसँग खालि पद रह्यो। विचारविहीन मान्छे भइसकेपछि त्यसपछि मान्छे व्यक्ति बन्छ, अनि व्यक्तिका निजी आकाङ्क्षाहरू हुन्छन्, निजी स्वार्थहरू हुन्छन्, शक्तिमा टिकिरहनका निम्ति जे पनि गर्छन्। अहिले उहाँ त्यो ठाउँमा पुग्नु भएको छ।
तपाईँले भनेको अहिले अध्यक्षको ठाउँमा कुनै पार्टीको सिद्धान्त, विचार, कार्यक्रम, कार्ययोजनालाई कार्यान्वयन गर्ने मान्छे चाहिएको, यही भन्नुभयो हो।
अब उहाँसँग त्यो रहेन। अब हामी होइन, अर्को पात्र भनेको त कमिटी प्रणालीले हाम्रो विधि व्यवस्थाले छान्छ नि त।
तर अर्को पात्र त्यो चाहियो, त्यही त कमिटीको प्रणालीभित्र चाहिँ
त्यो त
त्यही त व्यवस्थाभित्र छान्ने कुरा त रह्यो नै। तर तपाईँले भने जस्तो कुनै जादुको छडीमा पार्टीलाई फेरि चाहिँ सुमन्त्र गरेर परिवर्तन गर्ने कोही आउँदैन, तर पार्टीको सिद्धान्त विचार अनुसार पार्टीलाई हाँक्न सक्ने एउटा चाहिँ पार्टीको इथिक्समा बसेर हिँड्ने मान्छे खोज्या तपाईँहरूले।
101 नेताहरू नेकपा एमाले हुनुहुन्छ।
को हो त त्यो, को छन् त त्यहाँ? तपाईँको उहाँले त विकल्प देख्नु भएको छैन अहिले।
होइन होइन, व्यक्तिमा नजानुहोस् न। अहिले व्यक्तिमा त म 40 वर्षभन्दा बढी भयो पार्टीभित्र, के अनुभवको कमी छ कि होइन, अनुभवको कमी छ कि योग्यताको कमी छ कि हामीसँग कुनै सम्पर्कको कमी छ कि जनसम्बन्ध छैन कि भन्नुको उदाहरणको लागि के भनेको भन्नुहुन्छ भने तपाईँहरू पनि यो नेपालको सञ्चार माध्यमलाई पनि मेरो एउटा जिज्ञासा छ र तपाईँहरूलाई केही मेरो अनुरोध पनि छ।
अध्यक्षले त सबैको मूल्याङ्कन गर्नुहुन्छ नि सर, अध्यक्षले कोही देख्नु भएको छैन।
अहिले कुनै व्यक्तिले समस्या समाधान हुन्छ भन्ने कुरा छोडिदिनुहोस्। चाहिएको हामीलाई प्रणाली हो, चाहिएको चाहिँ संस्था हो। संस्थागत प्रणाली खोज्न लाग्नुहोस्। तपाईँहरू केपीको सट्टामा को भनेर सोध्नुहुन्छ, शेरबहादुर देउवाको सट्टामा को भन्नुहुन्छ, भगवान थापाको सट्टामा को, बालेनको सट्टामा को, अर्कोको सट्टामा को हो।
त्यो त प्रश्न उठ्ने नै भयो नि। त्यो प्रश्न किन उठ्छ भने एउटा पात्रले गर्दा तपाईँ समग्र पार्टी चाहिँ यसरी बिग्रियो भन्दै गर्दाखेरि अर्को पात्र तपाईँ चाहिँ प्रणालीमा नजानुहोस्।
त्यो होइन, त्यस कारणले भन्यो यो पात्र परिवर्तन किन गर्नु पर्यो भन्दाखेरि सामूहिक नेतृत्व प्रणालीमा जानका निम्ति पात्र परिवर्तन गर्दैछौँ।
अहिले पात्र त्यसै पऱ्यो भने के गर्नुहुन्छ फेरि? त्यस्तै पात्र भयो भने के गर्नुहुन्छ फेरि भने क्या मैले।
नीति र विधिमा चल्ने होइन, त्यो विधिले परिवर्तन गर्छ नि।
विधि त हिजो विधिले ल्याएन उहाँलाई नि, पद्धतिले ल्याएन र प्रक्रिया ल्याएन र।
होइन, विधिले ल्याएको त विधि उहाँले उल्लङ्घन गर्नुभयो नि त। त्यस कारणले त उहाँ नेता हुन नसक्ने स्थितिमा पुग्नुभयो। त्यसैले हामी विधि व्यवस्थालाई कायम गर्न चाहन्छौँ।
तपाईँहरूको पार्टीभित्रको संरचना यस्तै छ कि जो ल्याए पनि त्यस्तै हुने पो हो कि?
छैन, यो पार्टी एउटा संस्थागत ढङ्गले चलेको पार्टी हो। सबभन्दा सही किसिमका मूल्यहरू, मान्यताहरू, दृष्टिकोणहरू, संगठनात्मक ढाँचाहरू, प्रणालीहरू बनाएको पार्टी हो। त्यसलाई भत्काउनु भएको कारणले गर्दाखेरि अब उहाँ रहनुको अर्थ छैन भनेको कि
यो सक्नुभयो तपाईँले। अब अर्को मेरो प्रश्न कहाँ छ भने निर्वाचनमा तपाईँहरूको हिजो 79 सालमा 28 लाख भोट ल्याएको एमाले अहिले 14 लाख भनेको आधीमा झऱ्यो। यसको जिम्मेवार तपाईँहरूले मूल नेतृत्व नै भन्नु भएको छ। पार्टीको नेता मात्रै जिम्मेवार हो कि तपाईँहरूको पार्टीको सिद्धान्त, विचार, कार्यक्रम, हिजोको घोषणापत्र यी सबै बिस्तारै बिस्तारै तपाईँहरूको चाहिँ स्खलित भएका हुन्, यो भन्नुहोस् त।
होइन। यो स्थिति भनेको तपाईँले बिचबाट प्रश्न गरिरहनु भएको छ होइन?
तपाईँ सुरुबाटै गरिदिनुहोस् न यसलाई।
त्यही त हो। त्यसैले म के तपाईँलाई भन्दैछु भने जुन परिस्थिति अहिले यी ज्ञान, योग्यता, क्षमता, योगदान, बलिदान, राष्ट्रका निम्ति केही गर्छु भन्ने केही पनि सङ्कल्प नभएका, प्रतिज्ञा नभएका ती मान्छेहरू आए नि त। ती मान्छे आउनुमा के भयो त भन्दा लामो समयदेखिको हुनुपर्ने कामहरू ठिक ढङ्गले नभएको कारणले गर्दाखेरि चाहिँ एउटा त्यो विषय। अर्को चाहिँ के भयो त भन्दाखेरि मान्छेलाई भएको चिज पनि ठिक ढङ्गले प्रचार गरिएन। नेपालको सिँगै राजनीतिक क्षेत्र मात्रै होइन, एकाडेमिक क्षेत्र, हाम्रा कलाकारहरू, कविहरू, लेखकहरू, त्यसपछि अब सञ्चार माध्यमहरू, ती सबै पनि अलिक उडन्ते ढङ्गले, सतही ढङ्गले अगाडि बढ्ने खालको एउटा परिस्थिति बन्यो, जसको कारणले के भयो त भन्दा सही मूल्याङ्कन प्रणाली भएन। जसरी पार्टीभित्र हामी भन्दैछौँ त्यसै गरी देशमा पनि के ठिक हो के बेठिक हो, कति गर्न सकिन्छ कति गर्न सकिँदैन, भयो कति, के कारणले कति चिजहरू भएन, त्यस्तो किसिमको अवस्थामा गएन। त्यसले गर्दाखेरि यो सबै पनि के, यो सबै कुराको पनि दोष कहाँ गयो त भन्दाखेरि पार्टीहरू संस्थागत ढङ्गले चलेको भए सिँगै पार्टीप्रतिको त्यस्तो हुन्थ्यो होला। केही निश्चित पात्रहरू जो प्रमुख मान्छेहरू छन् तिनै मान्छेहरू चाहिँ बढ्ता शक्तिशाली भएर मनपरी ढङ्गले चलेको स्थितिमा तिनैमा केन्द्रित गरेर सिँगै प्रणालीमाथि चाहिँ हमला भएको कुरा त्यो हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको अलि बढी नै जे गर्नुपर्ने थियो त्यो पहिले नै बढी भइसकेको स्थिति हो। इनफ is enough भन्ने एउटा छ नि, होइन? उहाँहरूको त्यो जुन गतिविधि, उहाँहरूका जुन तौर तरिकाहरू, उहाँहरूले त्यो आफ्नो शक्तिको जुन दुरुपयोग जे गर्नुभएको थियो नि, हो त्यसको परिणाम हो। अब त्यसका निम्ति पनि तपाईँ के हो भन्दै हुनुहुन्छ नि, नेकपा एमालेका कुनै नीतिका कारणले गर्दाखेरि, त्यसले अगाडि सारेका लक्ष्य र उद्देश्यका कारणले गर्दा त्यसलाई नमानेर अहिलेको जनमत आएको होइन। अहिलेको जे जनमत आइरहेको छ त्यो चाहिँ केही निश्चित पात्रहरू, यिनी प्रमुख पात्रहरू केपी ओली, झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड, शेरबहादुर देउवा यस्तै हो, लामो समयदेखि उहाँहरूले लिड गर्नुभयो र उहाँहरूले गरेका गल्ती कमजोरीहरूलाई त्यो एउटा बिकाउ एउटा जस्तो चिज बन्यो।
मैले प्रश्न गरेको यही त हो नि, तपाईँ व्यक्ति केन्द्रित हुँदै हुनुहुन्छ नि होइन कर्ण साहब?
त त्यस कारणले एमालेका नीतिहरू ठिक छन्, एमालेका विचारहरू ठिक छन्, होइन?
तपाईँले
त्यसै गरिकन आफ्नो ठाउँमा काङ्ग्रेसले पनि त्यही ढङ्गले पार्टीलाई पुनर्गठित गरेर अगाडि जाला, माओवादीले पनि अगाडि जानुपर्ने स्थिति होला। भनेपछि एउटा व्यक्ति नभएको कारणले गर्दाखेरि पार्टी आन्दोलनका लक्ष्य र उद्देश्यहरू समाप्त भएर जाँदैनन्।
भनेको अहिले तपाईँले तोकिरहेको व्यक्ति भनेको केपी शर्मा ओली या झलनाथ खनाल भन्नुभयो, माधव कुमार नेपाल भन्नुभयो, तिनै पात्रहरू चाहिँ सत्ता या राज्य सत्ता या पार्टी सत्ताको वरिपरि हुनाले गर्दाखेरि यो अवस्थामा आयौँ भन्ने खालको तपाईँको निष्कर्ष छ यहाँनिर।
होइन, त्यो मैले एक मात्रै कुरा गरिनँ। उहाँहरूले हिजो गर्नुपर्ने कति कामहरू ठिक गर्नुभएको छ, त्यसको पनि सही मूल्याङ्कन हुनुपर्छ। लगातार एउटै व्यक्तिले हरेक समयको नेतृत्व गर्न सक्दैन।
अनि प्रचार गर्न त तपाईँहरू हुँदै हुनुहुन्थ्यो राम्रो काम गर्दै भए, तपाईँहरूलाई त मुख लुकाउनु पर्ने अवस्था आयो पार्टी नेतृत्वले गर्दा चाहिँ।
होइन, त्यस्तो प्रकारको चिज पनि होइन। फेरि अहिले यसो नभनौँ कि उहाँको सान्दर्भिकता सकियो, अब नयाँ ढङ्गले अगाडि जानु पर्यो भन्ने बित्तिकै ती सबै व्यक्तिहरूले गर्नुभएको इतिहासका सकारात्मक र राम्रा कदमहरू ती पनि केही पनि होइनन्, ती हिजैदेखि खराब थिए भन्ने अर्थ पनि निकाल्नु हुँदैन। अब उहाँहरूको आवश्यकता भएन। यो विज्ञानको नियम भनेको पनि समाजको नियम पनि के हो त भन्दाखेरि समय जब बदलिन्छ, सङ्घर्षको बेला हुन्छ, कुनै एउटा संस्थाको स्थापनाको बेला हुन्छ, त्यसको विकासको बेला हुन्छ, अनि त्यसको नेतृत्व गर्ने चाहिँ एउटा पात्र हुनसक्छ, होइन? अब नयाँ ठाउँमा हामी पुग्यौँ भनेपछि त्यसलाई नेतृत्व गर्ने चाहिँ नयाँ किसिमको नेतृत्वको आवश्यकता पर्छ।
यसको निष्कर्ष निकालौँ न, यसको निष्कर्ष निकालौँ।
अब सधैँभरि एउटै व्यक्ति त्यो सबै विषयको नेतृत्व गर्न सक्दैन।
तपाईँले अहिले सुरुमा भन्नुभयो हामीसँग 101 नेता छन् या केपी शर्मा ओली भन्दा धेरै गुणा बढी क्षमता भएका, सिद्धान्तले घोकिएका या चाहिँ त्यो परमपत्र तह प्राप्त गरेका नेताहरू हुन्छ भन्नुभयो तपाईँहरूले, होइन? तपाईँले भन्नुभयो। अब एमाले भित्रको आजको समस्या भनेको नेताको मात्रै होइन, नेताको मात्रै होइन। त्यहाँ तपाईँले भनेको चाहिँ नि, अब मैले भने नेताको मात्रै समस्या हो कि सिद्धान्तको पनि समस्या छ कि कार्यक्रमको पनि समस्या छ कि विचारको पनि समस्या छ कि तपाईँहरू कहाँ पुग्ने हो, गन्तव्यको अभाव हो कि तपाईँहरू कहाँ रुमलिनु भएको छ आज भन्ने सवालमा तपाईँले भनेको कुरामा चाहिँ यो नेतृत्व फेरि मात्रै ठिक हुन्छ त?
होइन, नेतृत्व मात्रै फेर्ने होइन, हामीले कति चिजहरू चाहिँ जे विधि नीति सिद्धान्त लक्ष्य उद्देश्य तय गरेका छौँ त्यसलाई ठिक ढङ्गले कार्यान्वयन नगर्ने, त्यसलाई पार्टी जीवनमा कार्यान्वयन नदिने, यो पनि समस्या छ, होइन? सँगसँगै के छ त भन्दाखेरि कति चिजहरू भनेको त हाम्रा उद्देश्यहरू अहिलेको अहिले भोलि नै पुरा हुने किसिमका पनि छैनन् नि। हामी शोषणका सबै रूपहरूको अन्त्य गर्ने भनिरहेका छौँ, हामी आर्थिक प्रणाली परिवर्तन गर्ने भनिरहेका छौँ, हामी सांस्कृतिक प्रणाली परिवर्तन गर्ने भनिरहेका छौँ, हामी के अरे न्यायिक प्रणाली परिवर्तन गर्ने भनिरहेका छौँ। त्यो त लामो लडाइँको विषय छ नि त, त्यो भोलिको भोलि त पुरा हुँदैन नि।
अन्तिममा मलाई निष्कर्ष भनिदिनुहोस् न, अब एमाले कसरी पुनर्गठन हुन्छ, कसरी सुदृढीकरण हुन्छ, कसरी रूपान्तरण हुन्छ, कसरी पुस्तान्तरण हुन्छ?
त्यसमा नेकपा एमाले सबभन्दा पहिले अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली असफलताका निम्ति सबभन्दा टुप्पामा बसेर उहाँकै बेलामा जे यो असफलता प्राप्त भयो त्यसका लागि सबभन्दा पहिले उहाँ हट्नुपर्छ, उहाँलाई हटाउँछौँ।
एक
त्योभन्दा पछि त्यसपछि हामीले जे जे पार्टी सञ्चालनका राम्रा के अरे विधिहरू बनाएका छौँ, पार्टीभित्र बहस हुने, छलफल हुने, छलफलबाट मात्रै निष्कर्षमा पुग्ने, पार्टीभित्र चाहिँ सबै मान्छेहरूको योग्यता क्षमता उसको योगदानका आधारमा मूल्याङ्कन गर्ने, त्यसलाई या बढुवा गर्ने या घटुवा गर्ने या कारवाही गर्ने या उसलाई दण्डित गर्ने या पुरस्कृत गर्ने, त्यो प्रणाली हामी व्यवस्थित रूपमा अगाडि बढाउँछौँ। अनि त्यसपछि हाम्रा जनवर्गीय सङ्गठनहरू छन्, ती जनवर्गीय सङ्गठनहरूलाई सृजनात्मक ढङ्गले उनीहरूलाई अगाडि बढ्न दिन्छौँ। उनीहरू आफ्नो पेसा व्यवसाय हामीले त एकैतिर मात्रै छैन नि त, सबैलाई नेतृत्व गर्ने ढङ्गले एउटा हामीले सञ्जाल निर्माण गरेका छौँ। त्यो सञ्जाललाई हामीले प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर अगाडि लैजान्छौँ। यसबिचमा के भयो भने नेताले टिको लगाएर नेता बनाइदिने खालको अभ्यासमा गयो, जुन कि त्यो जनवर्गीय सङ्गठन सञ्चालनको चाहिँ जनताको बहुदलीय जनवादले भनेको हाम्रो पार्टीको जुन मूल नीति छ त्यसले भनेभन्दा विपरीत ढङ्गले गयो। अब हामीले त्यसलाई त्यस ढङ्गले सञ्चालन गर्छौँ। अनि त्यसपछि देशका समस्यालाई पनि समाधान गर्नका निम्ति हामी केन्द्रित कहाँ हुनु पर्यो भन्दा पार्टी केका लागि बनाएको हो भन्दा देश चलाउन बनाएको, देश बनाउन बनाएको भनेपछि देशका समस्या के हो त? देशसँग भएको साधन स्रोत के हो? हामीसँग भएको प्राकृतिक साधन स्रोत कति हो? हामीसँग भएको मानव संसाधन कति हो? अनि कति चिज चाहिँ हामीले उद्योग कल कारखानाको कुरा गरिरहेछौँ हामीले, होइन? अथवा रोजगारीको कुरा भनौँ न, नेपालको समस्या भनेको त बेरोजगारीको पनि हो, उत्पादन बढाउन नसक्नुको हो, आत्मनिर्भरता नहुनुको हो, हामी परनिर्भर बन्नुको हो। त होइन पार्टी
पहिले त आफ्नो पार्टी ठिक गरोस् न तपाईँ। पहिलो कुरा त तपाईँहरू पार्टी ठिक हुनुहोस् भन्ने त हो प्रश्न।
तपाईँ फेरि अझ त्यहाँ पार्टी मात्रै ठिक गरेर हुँदैन, पार्टी के का लागि त?
पहिलो भनेको मैले
देशका लागि होइन न, पहिलो त ठिक गर्छौँ भनिसकेँ त मैले। अनि यो पार्टीलाई, पार्टीको सम्पूर्ण हाम्रो जति पनि हाम्रो समर्थकहरू छन्, शुभेच्छुकहरू छन्, हाम्रा मतदाताहरू छन्, हाम्रा विभिन्न तहका नेता र कार्यकर्ताहरू छन्, तिनीहरू सबैलाई विवेकशील बनाउँछौँ हामी, सृजनशील बनाउँछौँ र उनीहरूलाई उन्मुक्त र स्वतन्त्र बनाउँछौँ। किनकि यो बिचमा के भएको स्थिति भयो भन्नुहुन्छ भने आफ्नो क्षमता र योग्यता आफूले देखेको कुरा पनि बोल्न नसक्ने, भन्न नसक्ने स्थिति बन्यो नि त।
बन्यो भन्न सक्नुहुन्न थियो तपाईँहरू।
हो, त्यो बनेका कारणले अब के गर्नु पर्यो त भन्दाखेरि जसरी मैले भने, मैले गरेँ, म जस्ता म त्यसका भन्दैछु त म, होइन, त्यस्तो एउटा स्थिति आउँछ र त नोक्सानमा जान्छ नि त, जनताको समर्थन त्यसै गुम्दैन नि त।
कस्तो त्रासदीमा बाँच्नु भएको छ तपाईँहरू है, हो नि त वास्तवमा त त्रास।
त्यस कारण हामीले पहिले के गर्नु पर्यो त भन्दाखेरि सब मान्छे आफ्नो विवेकको प्रयोग गर्ने, आफ्नो सृजनाको प्रयोग गर्ने, आफ्नो अनुभव र ज्ञानको प्रयोग गर्ने, त्यस ठाउँमा हामी पुर्याउँछौँ।
तर सिर्जना मरिरहेको रहेछ आज, ज्ञान मरिरहेको छ आज, विवेक मरिरहेको छ आज, होइन त?
हो त त्यही भन्दैछु नि त मैले। त्यस कारण हामी त्यहाँ पुर्याउँछौँ पहिले, अनि त्यसपछि के हुन्छ त भन्दाखेरि जनतामा एउटा नयाँ ढङ्गको उत्साह आउँछ, कार्यकर्तामा नयाँ ढङ्गको उत्साह आउँछ, समर्थक र
मौलाउन पाएनछ नि त आज। कहिले हो यो तपाईँले भनेको कुरा पुरा हुने चाहिँ कहिले हो त? धेरै कुरा भनिसक्नुभयो तपाईँले यो त।
हामी यो छिटै गर्छौँ, हामी यो छिटै गर्छौँ। त्यस प्रक्रियामा हामी लागिरहेका छौँ, त्यसमा व्यापक बहस छ। हामी आन्तरिक हिसाबले तपाईँ भन्नुहुन्छ भने निकै ठुलो सघन ढङ्गले यो पार्टीलाई एउटा मजबुत, शक्तिशाली लक्ष्य र उद्देश्यमा अगाडि बढेको र आम नेपाली जनताको भरोसाको पार्टी बनाउनका निम्ति हामीले आन्तरिक कामहरू गरिरहेका छौँ अहिले। हो, त्यसको परिणाम आउँछ होइन।
फेरि यो सर्वसत्तावादी व्यक्ति चाहिँ मार्क्सवादी हुन सक्दैन भन्दै हुन्थ्यो तपाईँ कहिले, होइन? एउटा भाषणमा त्यसै भन्दै हुन्थ्यो। भनेको मतलब सर्वसत्तावादी हुन खोज्ने त केपी शर्मा ओली हो, अहिले तपाईँले सिधा भन्दा त्यही देखिन्छ, उहाँ मार्क्सवादी होइन।
त्यस कारणले गर्दा त कमिटी प्रणाली भयो भनेपछि मान्छेलाई मान्छे स्वभावले के हो भन्ने सन्दर्भमा मार्क्सवादले के भन्छ भने त्यसका दुईवटा के अरे स्कुल अफ थट छन्। मार्क्सवादी दृष्टिकोणले के भन्छ भन्दाखेरि समय र परिस्थितिले मान्छे बिग्रन पनि सक्छ, अनुकूल समय र परिस्थिति भयो भने चाहिँ मान्छे बन्न पनि सक्छ। त्यही मान्छे अत्यन्त सक्षम पनि हुनसक्छ, त्यही मान्छे प्रतिकूल परिस्थिति भयो भने आफ्नो क्षमता र योग्यताको प्रयोग नगर्ने स्थिति बन्यो भने नाकाम पनि हुनसक्छ। त्यसैले वातावरण प्रधान हो भन्छ होइन। जन्मले कुनै पनि मान्छे सर्वेसर्वा या ज्ञानी या अज्ञानी या मूर्ख या चाहिँ के अरे सिपालु या सिपयुक्त यस्तो हुँदैन, मार्क्सवादले त्यो भन्छ। अनि त्यसपछि मान्छेलाई ठिक ट्र्याकमा लिएर जानका निम्ति त सबै मान्छे त स्वतन्त्र ढङ्गले भिन्न भिन्न परिवेशमा जन्मिया हुन्छन्, भिन्न भिन्न प्रकारको परिस्थिति हुन्छ। एउटा उद्देश्यका निम्ति सँगै हिँडाउनु पऱ्यो नि त। हो, एउटा उद्देश्यका निम्ति सँगै हिँड्नका लागि के गर्नु पऱ्यो भन्दाखेरि एउटा कमिटी प्रणाली हुन्छ, त्यो प्रणाली सबैले मान्नुपर्छ, एकजनाको त्यो मन लागि चल्दैन होइन।
तपाईँले यो भन्नुभयो, तर केपी शर्मा ओलीको दृष्टिकोणमा तपाईँहरू मान्नु भएको छैन, तपाईँहरू चाहिँ मार्क्सवादी होइन कि भन्ने प्रश्न उहाँको होला फेरि।
अब के ओ अब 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 केपी कहाँनिर चाहिँ चुक्नुभयो भन्दाखेरि अब मान्छे कुन बेलामा, जस्तो म तपाईँलाई एउटा यहाँ बिचमा कुरा गर्छु, संसारमा कहीँ पनि निरङ्कुश बन्न सिकाउने विद्यालय विश्वविद्यालय छैन, तानाशाही बन्न सिकाउने विश्वविद्यालय विद्यालय कहीँ पनि छैन, छुट्टै कहीँ प्रशिक्षण पनि हुँदैन।
प्लिज।
तानाशाहहरू कसरी जन्मिन्छन् त भन्दाखेरि घटना के अरे व्यवहारका माध्यमबाट जन्मिन्छन्,
तानाशाह जन्मिन्छ कि जन्माइन्छ?
अनि जन्मिन्छन् होइन, हो जन्मिन्छन् होइन।
र जन्माइयो जस्तो लाग्छ नि।
त्यस कारणले हामी के गर्नुपर्छ त भन्दाखेरि जति पनि संसारका तानाशाहहरू जन्मे नि त्यसलाई नियन्त्रण गर्न नसकेर तिनका खालि स्तुतिगान गाउनेहरू त्यो बेलाको परिस्थिति भयो होला नि। जस्तो हिटलरलाई अहिले पो मान्छेले विरोध गर्न सजिलो छ, हिटलरको बेलामा हिटलरलाई विरोध गर्न सजिलो थियो होला र? यहाँ हिटलरका अगाडि त कोही मान्छेलाई तुलना गर्न मिल्छ र? मिल्दैन नि होइन।
ओलीको समयमा पनि तपाईँहरू केपी शर्मा ओलीको आलोचना गर्न सक्नुहुन्थ्यो नि त, तपाईँ स्वयं पनि।
सुन्नु सुन्नु, त्यस कारणले म भन्दैछु तपाईँ मुसोलिन आफ्नो ठाउँमा मुसोलिन यत्तिकै बनेन होलान्, लुइस चौधौँ यत्तिकै बनेन होलान् होइन।
ठिक छ,
त्यहाँ समयमा नियन्त्रण गर्न सकेको भए मान्छेलाई एउटा विधिमा हिँडाउन सक्यो भने चाहिँ तानाशाह जन्मिँदैन, निरङ्कुशतावादी मान्छे जन्मिँदैन। हो, त्यस कारणले सङ्घर्ष चाहिन्छ, हो त्यस कारणले सबै मान्छेहरू तत्पर हुनुपर्छ। अब मान्छेहरू तत्पर हुनका लागि समय लाग्छ, होइन? त्यस कारणले हामीले पार्टी बनाउने भनेको के हो त भन्दाखेरि पार्टीभित्र होइन, पार्टीमा बहस लगातार भइराखेको छ।
अलिक ढिलो भयो कि तपाईँहरूको पार्टीभित्र चाहिँ होइन, जुन तपाईँहरूले
मान्छेलाई तपाईँहरूलाई लागेको चाहिँ बाहिर हेर्दा ढिलो भयो जस्तो लागेको हो। त कुरा त समयमै हामीले उठाएका थियौँ र त्यो चिज चाहिँ कहिले कहिले के हुन्छ भने ठिकै चिज ठिकै होइन नै ठिकै चिज भयो भने ठिकै चिज भए पनि त्यसको परिणाम ठिक समयमा ल्याउन सकिएन, होइन?
पार्टी यो अवस्थामा आइसक्यो अनि छिटो भयो त होइन? 78 सिटको पार्टी आज तपाईँहरूको चाहिँ प्रत्यक्षमा 8-9 सिटमा आइपुगेको छ, अनिखेर छिटो भयो भने कसरी भन्ने मैले?
कतिपय चिज के भइदिन्छ भन्नुहुन्छ भने पार्टीभित्रको कुरा, मदन भण्डारी नेता बन्नुभयो, नेता बनेको मात्रै मान्छेले देखे, उहाँले पार्टीभित्र गर्नुभएको सङ्घर्ष, हैरानी, दुःख त धेरै थाहा पाउँदैन नि। पार्टीको इन्टरनल कुरा भएको हुनाले भित्रका मान्छेले बढी थाहा पाउँछन्, होइन? त्यस्तै केपी ओली पनि त लामो सङ्घर्ष गरेरै उहाँ आउनुभयो हो नि त। हिजो उहाँका विचारहरू, विश्लेषणहरू सही थिए, धेरै मान्छेले समर्थन गरे, कम मान्छे थिए सुरुमा, पछि बिस्तारै त्यो सङ्ख्या बढ्दै गयो। अब अहिले के भयो त भन्दाखेरि उहाँको ओह्रालो बाटो लाग्यो। अब चाहिँ क्रमशः उहाँलाई समर्थन गर्नेहरूको सङ्ख्या घट्दै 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 जाने हो, किनकि अब उहाँले अब विचारबाट प्रभावित पार्न सक्ने स्थिति छैन।
ओके, म यसमा अन्तिममा दिन्छु।
त त्यस कारण म के भन्छु भने हामी सबैले कोसिस के गर्नुपर्छ भने हामीले लोकतान्त्रिक व्यक्ति बनाउने हो, लोकतान्त्रिक संस्था बनाउने हो। हामीले कुनै पनि सङ्गठनमा र कुनै पनि पार्टीमा कुनै हिरो जन्माउने र तानाशाह जन्माउने खालका गतिविधि, काम, त्यसलाई समर्थन, त्यसलाई प्रोत्साहन, यो काम चाहिँ गर्नु हुँदैन। त्यसैले हामी केमा छौँ त भन्दाखेरि अब म शक्तिशाली छु, मैले जे भने त्यो हुन्छ, म पद छोड्दिनँ भनेपछि त्यसलाई गैर जिम्मेवार गतिविधि र काम भनिन्छ। गैर जिम्मेवार व्यक्ति भनेको चाहिँ मूल नेता हुन सक्दैन।
भनेको यो जेनजी विद्रोह पश्चात भएको यो राजनीतिक उथलपुथल, यो घटनाले यस तपाईँहरू मूल नेतृत्वलाई खुलेआम रूपमा चाहिँ प्रश्न गर्न सक्ने अवस्थामा एमालेका नेता कार्यकर्ता पुग्नु भयो होइन?
होइन, प्रश्नहरू हिजो पनि उठाउने मान्छेहरूले उठाइरहेकै थिए।
धेरै गाह्रो थियो नि।
म त सार्वजनिक रूपमा मैले फरकै मत राखेको, त्यो फरक मतमा
माधव कुमार नेपाल जस्तो, भीम रावल जस्तो, झलनाथ खनाल जस्तो व्यक्तिहरू पाखा लाग्नु परेको इतिहास नै छैन र।
होइन, उहाँहरूले यस्तो भयो, पार्टीको मूल नेता बन्छु भन्नेले मेरो पार्टीभित्र म चाहिँ सही मान्यता बोकेको छु भन्नेले जस्तोसुकै हैरानी बेहोर्दाखेरि पनि ऊ त्यहाँभित्र अडिनुपर्छ, होइन? अनि अब नअडिएर भित्र सङ्घर्ष गर्न नसकेर अब भाग्यो भनेपछि के हुन्छ त भन्दा परिणाम आउँदैन। त्यसले त पर्खनुपर्छ नि त।
ओके, खासमा व्यक्तिगत रूपमा चाहिँ तपाईँको केपी शर्मा ओलीसँग कस्तो सम्बन्ध छ अहिले क्या?
उहाँसँग मेरो एकदमै राम्रो सम्बन्ध छ, किन नहुनु?
अहिले पनि कुराकानी हुन्छ?
सबभन्दा बढी छलफल बहस अनेक बेलामा भइरहने मान्छे मध्येमा एउटा म पनि पर्छु। अहिले केही समय भयो उहाँसँग मेरो छलफल भेट भएको छैन। व्यक्तिगत रूपमा उहाँसँग मेरो कुनै किसिमको दुराग्रह पनि छैन, नराम्रो सम्बन्ध पनि छैन। म उहाँलाई सम्मानै गर्छु अहिले पनि व्यक्तिगत रूपमा।
अहिले पनि केपी शर्मा ओलीप्रति स्नेह भाव तपाईँको छ?
मेरो पार्टीको नेताका हिसाबले, उहाँले हिजो गर्नुभएको योगदानका हिसाबले मेरो सम्मान छ उहाँप्रति, मेरो कुनै घृणा छैन। तर उहाँले अब लिड गर्न सक्नुहुन्न मैले भने हो। मेरो राजनीतिक विषयमा चाहिँ उहाँसँग मतभिन्नता छ, उहाँले नेतृत्व गर्ने खालको काम गर्न सक्नुहुन्न। अब उहाँले गरिसक्नुभयो। म त के चाहन्थेँ भने मेरो आफ्नै कुरा, मैले यो पार्टीभित्रको परिस्थिति जो मैले आकलन गरिराखेका थिएँ, हामीले निकै लामो समयदेखि सङ्घर्ष गरेर स्थापित गरेको एउटा विधि थियो, त्यो दुई कार्यकाल र 70 वर्षको उमेर भयो भनेपछि छोड्ने। अब उहाँको त्यो दुइटै पुरा गरिसक्नु भएको थियो। उहाँको हरेक चिजको पनि विकासको पनि एउटा सीमा हुन्छ कि होइन, क्लाइमेक्समा पुगिसक्नु भएको थियो। अनि त्यही बेलामा उहाँले छोड्दाखेरि उहाँको सम्मान पनि हुन्थ्यो, उहाँको अपमान हुँदैन थियो र उहाँले चाहिँ एउटा प्रणाली स्थापित गरेर भोलिसम्म पनि सबैले उहाँलाई स्मरण गर्ने, सम्मानका साथ स्मरण गर्ने एउटा व्यक्तित्व बन्नुहुन्थ्यो। उहाँलाई त्यो पदीय आकाङ्क्षा जगाइयो।
अब बन्नुहुन्छ कि बन्नुहुन्न? उहाँ चाहिँ अब विश्राम लिनुभयो तपाईँहरूले भने जस्तो, अब विश्राम लिनुभयो भने चाहिँ एउटा एमालेबाट सम्मान गर्न लायक सम्मानित पात्र, हिजो मदन भण्डारी, मनमोहन अधिकारी लगायतका नेताहरू जस्तो सम्मानित पात्र हुनुहुन्छ कि हुनुहुन्न उहाँ?
तमाम आलोचनाका बावजुद पनि उहाँले राष्ट्रका निम्ति गर्नुभएका केही महत्त्वपूर्ण योगदानहरू छन्, त्यसका निम्ति त उहाँ सम्मानित हुनुहुन्छ जहिले पनि। घृणा कसैले नबुझेर गरे पनि विश्लेषण गर्दै जाँदाखेरि चाहिँ जस्तो उहाँले खास गरिकन चीनसँग नेपालको एउटा पारवहन सन्धि उहाँले गर्नुभयो, त्यो एकदमै महत्त्वपूर्ण छ।
पार्वन सन्धि।
जबकि त्यो धेरै अगाडिदेखि नेपालका अनेक राजनीतिज्ञहरू गर्नु खोज्दा पनि भारतको कारणले गर्दाखेरि चीनले त्यो मान्न तयार भएको थिएन।
किन नेपालका लागि चाहिँ अर्को कुनै देशसँग मैले लिने भनेर, होइन।
ठिक छ।
अनि त्यो उहाँले गर्नुभएको थियो।
पार्म सन्धि, चुचे नक्साको विषय या भारतसँग।
अथवा राष्ट्रियताका सन्दर्भमा उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। त्यसै गरिकन अर्को देशमा जुन जुन बेलामा साम्प्रदायिकता, जातीय दङ्गा, क्षेत्रीय दङ्गाहरू सिर्जना गर्न खोजिएको थियो, अर्थात् संविधान निर्माण हुन नदिनेका निम्ति अनेक किसिमका जालझेल र षड्यन्त्रहरू हुँदै थिए, त्यो बेलामा उहाँले लिनुभएको अडान र यो राष्ट्रलाई एउटा शान्तिको मार्गमा एउटा सुशासन दिने गरिकन एउटा संवैधानिक आधार छ नि, होइन, त्यो दिनका निम्ति उहाँले गरेको योगदान त्यसलाई स्मरण गर्नेछन् मान्छेले।
ओके, अब अर्को सवाल चाहिँ बालेन नेतृत्वको सरकार बनेको हामी 2-3 महिनामा तपाईँहरूमा कुराकानी गर्दै गर्दाखेरि तपाईँ त्यति सन्तुष्ट हुनुहुन्न थियो। अहिले त लाग्छ मलाई 1-2 महिनाको बिचमै कुरा गरेका थियौँ, अहिले सरकारले लगभग 5 महिना हुन लागिसक्यो होइन, तपाईँ कति सन्तुष्ट हुनुभएको छ?
यो सरकारले त राज्य सञ्चालनका जुन मान्यताहरू हुन्छन्, जुन विधि हुन्छ, त्यो अझै यसले भ्याउ पाउन सकेका छैन। अझै उहाँहरूमा के छ भने राज्य कसरी चल्छ, कसरी चलाइनुपर्छ भन्ने प्रकारको कुराका सन्दर्भमा राम्रो राम्रो गरिकन उहाँहरू पहिले अभ्यस्तै हुनुभएको छैन। उहाँहरू विरोध गरेर आउनुभयो। अनि विरोध पनि कसरी गर्नुभयो भने मानौँ कि जसको उहाँ विरोध गर्दै हुनुहुन्छ त्यसका बारेमा पर्याप्त मात्रामा जानकारी नपाइकन नभएका चिजको पनि हो भनी ठानेर विरोध गर्नुभयो, होइन।
तर उहाँहरूले भनेको चाहिँ अहिले 35
अनि अब अहिले के भयो त भन्नुहुन्छ भने अब के बुझ्दै हुनुहुन्छ भन्दा उहाँले जे जे चिज चाहिँ हामीले अब हामी सत्तामा गइसकेपछि अर्थात् कतिलाई के लागेको थियो, म सांसद बन्यो भने, म मन्त्री बन्यो भने, अर्थात् म प्रधानमन्त्री बन्यो भने मैले त रातारात कायापलट गर्छु भन्ने लागेको थियो नि, त्यो चाहिँ होइन रहेछ भन्ने प्रकारको कुरा चाहिँ बुझिसक्नुभयो।
कायापलट।
अब उहाँहरूलाई बडो ठुलो हैरानीको स्थिति के छ भने यो पार्टी कसरी चलाउने, पार्टीका मान्छेलाई यी जस्ता जस्ता प्रकारका मान्छे एक ठाउँमा त विभिन्न ढङ्गले आए, यसलाई कसरी विधिमा बाँध्ने, उहाँहरू त देश बनाउने भन्ने प्रकारको कुरामा त उहाँहरू सोच्न भ्याउनु होला जस्तो मलाई लागेको छैन। उहाँहरूको पहिलो काम भनेको त जति मान्छेले समर्थन गर्यो नि, समर्थन गर्ने मान्छेलाई नै एउटा विधि व्यवस्थामा बाँध्ने, त्यसमा पो उहाँहरूको सबभन्दा ठुलो खर्च समयको होला जस्तो लाग्दैछ।
तर त्यहाँ चाहिँ
देश बनाउन त उहाँहरूलाई त्यो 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 के अरे काममा त उहाँहरू प्रवेशै गर्नु भएको छैन।
भनेको त्यहाँ चाहिँ एमाले, काङ्ग्रेस या माओवादीको पृष्ठभूमिबाट गएका नेता या सांसदहरू धेरै हुनुहुन्छ। त्यहाँ चाहिँ पार्टीभित्र कसरी उचाल्ने, कसरी पखाल्ने, कसरी उचाल्ने, कसरी थेचार्ने, त्यसमा राम्रो प्रशिक्षण प्राप्त भएका नेता कार्यकर्ता भएको हुनाले उहाँहरूलाई सम्हाल्न चाहिँ अलिक गाह्रो भएको छ भन्ने सुनिन्छ, हो?
होइन, यसो हो, उहाँहरूले नयाँ भन्नुभयो, उहाँहरू नयाँ हुनुहुन्न थियो। कतिपय सन्दर्भमा त अन्त काम नलागेका मान्छेहरू नयाँका रूपमा आएका थिए। ती नयाँले चाहिँ अनि के देशलाई योगदान गर्न सक्थे त, समाजलाई योगदान गर्न सक्छन् त, होइन? अनि तिनैलाई पनि त फेरि अब मान्छेले, जनताले एक खालको एउटा स्थिति, मनस्थिति यस्तो बन्यो कि जेसुकै होस् पुरानाका ठाउँमा नयाँ भनेर उहाँहरूलाई समर्थन गरिदिनु भयो। त मैले सुरुमा तपाईँसँग अघिल्लो वार्तामा के भनेको थिएँ त भन्दाखेरि जुन ढङ्गले जुन जगमा उभिएर समर्थन गर्नुभयो नेपाली जनताले, अब उहाँहरूलाई धोका हुनेवाला छ, होइन? जे कुरा साँचो साँचो हो, झुटो कुरालाई साँचो भनेर समर्थन गर्दाखेरि त अब भोलि त्यो कुरा ए झुट साबित भयो भने त मान्छेले मैले गल्ती गरेँ भन्छ नि त। अब गल्ती गरेँ भन्दा पनि के गर्ने, तपाईँ दिइसक्नुभयो नि त, होइन? अनि दिइसकेको चिज चाहिँ सच्याउन गाह्रो हुन्छ, या पर्खँदैखेरि पनि त एउटा प्रणालीमा त 5 वर्ष त पर्खनुपर्छ या पर्यो।
त्यही त, 5 वर्ष पर्खन त पर्यो हो, धैर्य गर्नु पर्यो हो।
अनि त्यो धैर्य गर्दा पनि फेरि कुनै परिणाममा पुग्नेवाला छैन, किनकि देश रातारात बन्नेवाला छैन।
त्यही त, अब 35 वर्षसम्म या 40, 35, 30-35 वर्ष पुराना पार्टीहरू कङ्ग्रेस, एमाले या माओवादीले सत्तामा बसेर यसरी यो चाहिँ पुरै क्यान्सर जस्तो भएको प्रणालीलाई अपरेसन गर्न अलिक टाइम लाग्छ भन्ने छ उहाँहरूको। त्यही भएर धैर्य गर्नुहोस्।
उहाँहरूले यसो गरे हुन्छ नि त, उहाँहरू त छिटो छिटो अपरेसन गर्ने भन्दै हुनुहुन्थ्यो। बालेनकै मुखबाट मैले के सुनेको भने तपाईँको एजेन्डा के भन्दाखेरि चुनावको बेलामा औषधि उपचार गर्न नपाउनेलाई औषधि उपचार गर्ने हाम्रो एजेन्डा यो हो। अनि उहाँको एजेन्डाले के गर्यो त भन्दाखेरि औषधि उपचार त अस्ति भर्खर गर्यो होइन त, एकजना मान्छे क्यान्सर भएको महिला, एउटा त्यो प्रतीक हो नि नेपाली समाजको प्रतीक, उहाँले उपचार गर्ने उपाय नभएर आफू पनि र आफ्नो श्रीमती समेत उहाँले नदीमा हाम फालेर मर्नुभयो नि त, होइन? अनि उहाँले के भनिदिनुहुन्छ भन्दाखेरि जो मान्छे कमजोर छ, भोकानाङ्गा छन्, तिनलाई हामीले खान लाउन दिने, रोजगारी दिने। अनि उहाँले त सुकुम्बासी सबै उडाइदिनु भयो, मान्छे आत्महत्या गर्न बाध्य भए। अनि उहाँले के त्यो गर्नुभयो त, होइन?
कतिवटा नयाँ उहाँहरूले म केही कामहरू जस्तो मानिलिनुहोस् कि अहिलेको अहिले भएन, भोलि गर्दै हुनुहुन्छ होला नि भन्ने प्रकारको केही नयाँ सुरुवात गर्नुभएको छ त?
होइन, हेटौँडा कपडा उद्योग त सञ्चालनमा आएको त छ त।
अनि त्यही त हेटौँडा कपडा कारखानाको म चाहिँ उद्योग मन्त्री पहिले भइसकेर काम गरिसकेका मान्छेको भएको हुनाले म के भन्छु भने पहिलो कुरा उहाँहरूलाई म बुझाउन चाहन्छु र यो नेपाली जनतालाई पनि बुझाउन चाहन्छु, उद्योग कल कारखाना भनेको लहरले चल्दैन, चलाउन त सकिन्छ। तपाईँले केही व्यवसाय गर्नुभएको छैन, एउटा व्यवसाय गर्न तपाईँले सक्नुहुन्छ, तर त्यो व्यवसायबाट तपाईँले प्रतिफल प्राप्त गरेर सस्टेन भएर अगाडि चल्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो महत्त्वपूर्ण पक्ष त्यो हुन्छ। यो देशले बरु ल अब अहिलेको नीति मानौँ न, यो सरकारको नीति त त्यो छैन। हाम्रो के अरे स्वर्णिम वाग्लेजीले ल्याउनु भएको जुन उहाँले पढ्नुभएको अर्थशास्त्र, उहाँले ल्याउनु भएको बजेट, उहाँले चाहिँ अहिले जे वकालत गर्दै हुनुहुन्छ जुन अर्थ प्रणालीको, त्यसले त राज्यको नियन्त्रणमा राज्यले उद्योग कल कारखाना चलाउनुपर्छ भन्दैन, होइन? ल त्यस्तै नीति ल्याउनु भयो अरे भने पनि हामीले सञ्चालन गर्ने उद्योग भनेको संसारसँगै कम्पिटिसन गर्नुपर्छ होला नि त, होइन?
तर तपाईँ उद्योग मन्त्री हुँदाखेरि सुरु नगर्ने, अहिले राष्ट्रसभाको सरकार बन्यो, सुरु गर्यो, अनि त्यसलाई त तपाईँ समर्थन गर्नुहोस् न।
म होइन सुरु नगर्ने होइन, म तपाईँलाई भन्दैछु त, म तपाईँलाई नै ए बाबा, म त्यसका सन्दर्भमा हेटौँडा कपडा कारखानाका सन्दर्भमा मैले त्यो बेलामा के भनेको थिएँ भने उहाँहरूले जस्तो यो देखाउनका निम्ति त होइन, यसको व्यापक अध्ययन गरेर त्यो
कहिले गर्ने अध्ययन? तपाईँ मन्त्री हुनुभयो, अध्ययन गर्न पाउनुभयो कि पाउनु भएन?
त्यही भन्दैछु म तपाईँलाई भने, मलाई भन्न दिनु न, गरेको कुरा भन्न दिनु न भने के मैले हेटौँडा कपडा कारखाना चलाउनुपर्छ कसरी भनेको थिएँ त भन्दाखेरि अहिलेकै अवस्थामा हेटौँडा कपडा कारखाना चल्दैन, त्यो पुरानो प्रविधि छ, प्रविधि नयाँ आइसक्यो, हामी त्यसलाई अर्ज भन्छौँ नि, त्यो पुरानो किसिमको अहिले कपडा अहिलेको कपडाको लागि काम लाग्दैन, त्यो नयाँ नयाँ अर्को खालको प्रविधि आइसक्यो, त्यसलाई सम्पूर्ण रूपमा परिवर्तन गर्नुपर्छ।
Please. Okay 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 okay. ओहो ओहो।
अनि त्यो सञ्चालन गर्ने भनेको सरकारले नै लगानी गरेर चाहिँ चलाउन सक्दैन, पिपिपी मोडलमा लैजानुपर्छ। र त्यसका निम्ति चाहिँ कुनै पनि दाताहरू, अन्तर्राष्ट्रिय कम्पनीहरू पनि आउन इच्छुक थिए र त्यो बेलामा चिनिया कम्पनीका मान्छेहरू चाहिँ आएर हामी चलाउँछौँ भन्दै थिए, हामी त्यसका निम्ति विधि व्यवस्था गर्दै थियौँ, होइन? त्यो त 2 महिना
होइन, यही कर्ण सर, तपाईँलाई प्रश्न पनि यही उठ्छ कि हामी गर्दै थियौँ, हुँदै थियो, यसो हुँदै थियो भनेर तपाईँलाई छुटकारा पाउनुहुन्छ त, किन गर्नु भएन भन्ने प्रश्न तपाईँलाई आउँछ नि, होइन?
ए बाबा रातारात गरेको हेरौँ न भने के तपाईँहरू कस्तो कस्तो कुरा गर्नुहुन्छ भने के म तपाईँलाई के भन्दैछु भने त्यो बेलामा हामीले मुख्य काम चाहिँ संविधान बनाउनु पर्ने थियो।
तपाईँलाई सोधिने प्रश्न यही हो।
देश भनेको रातारात बन्दैन भने के रातारात बन्ने खालको कुरा चाहिँ तपाईँसँग मैले छलफल गर्दैछु। ल हाम्रा कुरा तपाईँहरूलाई व्यवस्थित ढङ्गले एकै एकै सुन्नु न, हामीले गर्न खोजेको कुरा चाहिँ तपाईँहरूलाई सुन्नु मन छैन, सुनाउनु मन छैन, नसुन्नुहोस्, तर एकचोटि यसो गरौँ न त उहाँहरूले रातारात चलाएको हेरौँ नि त भने कि अहिले यसमा छलफल नगरौँ नि त।
रातारातै परेन नि, होइन? धेरै सुनिसक्यो जनताले, चल्दैछ त।
ए बाबा हेरौँ न, परिणाम आइकन त्यो उद्योग एकदम नाफामा गएको, राम्रो ढङ्गले अगाडि चलेको हेरौँ न त भन्दैछु त म।
त्यो त हेरौँ, त्यो त हेरौँला नै के।
कि चाहिँ त्यसो भन्नु पऱ्यो कि हाम्रा कुरा सुन्नु पऱ्यो नि त। मैले तपाईँलाई के भन्दैछु भने, मैले के भन्दै थिएँ भने उहाँहरूको भन्दा राम्रो ढङ्गले प्लानिङमा हामीले सोचेको त्यो बेला नेपाल सरकारले कर्मचारीहरूलाई पनि कपडा सुन्नुहोस्
कति समय बन्द भयो त्यो उद्योग? कति, म यही प्रश्न यहाँबाट गर्नुपर्छ किनकि फेरि अधुरो हुन्छ नि सर। कति समय बन्द भयो त्यहाँ? काङ्ग्रेस एमाले माओवादीको कतिवटा सरकार बने, उनीहरूले किन सुरुवात गरेनन् भन्ने प्रश्न चाहिँ मेजर प्रश्न हो कि।
हो, त्यो बेलामा सबभन्दा पहिले बुझ्न के पर्यो भने पञ्चायतको बेलामा सबभन्दा पहिले पञ्चायतको बेलामा ती उद्योग कल कारखानाहरू कसरी सुरुवात गरियो, कसले सहयोग गर्यो, पछि चाहिँ ती कसरी धराशायी हुँदै थिए भन्नेबाट जानुपर्छ के।
तपाईँ त छोटो समय मन्त्री हुनुभयो होला, त्यहाँ जानुपर्छ। तर तपाईँलाई मात्रै भनिरहेको छैन नि त मैले, तपाईँ मात्रै मन्त्री हुनु भएन नि त, त्यहाँ त धेरैजना मन्त्री हुनुभयो, उहाँले किन सुरुवात गर्नु भएन या चाहिँ अरू नै कुनै विदेशी दातालाई दिएर भयो भने सुरुवात गर्न किन सकिएन?
त्यतिखेर त्यो तपाईँलाई म अघि के भन्दै थिएँ, तपाईँलाई म के भन्दै थिएँ भने उद्योग कल कारखानाहरू अघि त्यो त्यत्तिकै शब्दावलीको प्रयोग गरेर भन्ठान्नुभयो, लहरले चल्दैन, प्रतिफल प्राप्त हुनु पर्यो नि भने त्यो तपाईँले कपडा जो उत्पादन गर्नुहुन्छ, अहिले त उत्पादनको चरणमा प्रवेश भएकै छैन, होइन, गरौँ भनेर सुरुवात गर्दै हुनुहुन्छ, अनि त्यसले चाहिँ उत्पादन गरिसकेपछि प्रतिफल नाफा हुने ठाउँमा पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न?
प्रश्न यो हो मेरो। के गर्नुपर्छ त? कसरी गर्ने त?
त्यसलाई अध्ययन हुनु परेन, छलफल हुनु परेन, त्यसमा लगानी गर्ने चाहिएन।
त्यसमा मेरो तपाईँसँग असहमति छैन,
अनि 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 त्यसपछि के अहिले राज्यले त्यसमा के 2-4 खरब पैसा छुट्याएको देख्नु भएको छ त?
होइन, मेरो त्यसमा तपाईँसँग असहमति होइन। तर यसो हो कि जसरी हुन्छ, सरकारले गरेर हुन्छ कि निजीले गरेर हुन्छ कि विदेशीले गरेर हुन्छ कि जे गरेर हुन्छ कि यहाँ उद्योग धन्दा खोल्नु पर्यो, खोलिनु पर्यो, रोजगारी प्राप्त गर्नु पर्यो, हामी आत्मनिर्भर बन्नु पर्यो। यही होइन प्रश्न?
न तपाईँले भनिरहनु भएको कुरा त मैले भनिराखेको छु त। त्यो गर्नका निम्ति त्यो बेलामा म छोटो अवधिमा औषधि लिमिटेड बन्द भइराखेको थियो र सरकारको लगानीमा चलाउनुपर्छ भनेको चाहिँ मैले त्यसलाई हो, त्यो हामीले चलायौँ, त्यो अगाडि बढिराखेको छ भन्ने त यहाँ होला नि।
त्यही त कुरा हो त। तपाईँले सक्नु भएन भनेको मेरो
तपाईँले एकपल्ट खोज्नुहोस्, त्यो नेपाल औषधि लिमिटेड चाहिँ मेरो बेलामा मैले चाहिँ धेरै ठुलो लडाइँ लडेर एउटा राज्यको चाहिँ औषधि कम्पनी चाहिन्छ भनेर त्यो सञ्चालनमा आएको। त्यस्तो यस्ता बारेमा चाहिँ विस्तृत रूपमा सबैलाई राम्रो जानकारी दिनका निम्ति एउटा उद्योगका लागि एउटा ठुलै कार्यक्रम चाहिन्छ, 2-4 घन्टै त्यसमा छलफल गर्नुपर्ने हुन्छ होइन। यस्तो टापन टुपन कुरा गरेपछि फेरि मान्छेले कुरा बुझ्दैनन्, फेरि सन्देश ठिक जाँदैन।
होइन, सारांश जाउँ है,
त्यसैले म के भन्छु, सबभन्दा पहिलो कुरा म के भन्छु भने हाम्रो देशलाई आत्मनिर्भर बनाउने हो भने हामीले उद्योग केमा गर्ने, व्यापार केमा गर्ने होइन, त्यो पहिले तयार हुनुपर्छ।
त्यो मोडल तयार पारौँ न, हुनु पर्थ्यो भन्न खोजेको हो।
यत्तिकै मान्छेलाई उद्योग चलाउँछु भनेर चल्दैन।
मैले तपाईँलाई मात्रै प्रश्न गरिरहेको छैन।
त्यो सुरु गर्नुभयो भने पनि त नाफामा जाँदैन, घाटामा जान्छ।
35 वर्ष काङ्ग्रेस एउटा कुरा हो, 35 वर्ष कङ्ग्रेस एमाले र माओवादीको सरकार बन्यो, तपाईँहरूले त्यति बेला अध्ययन किन गर्नु भएन?
घाटामा गयो भने चाहिँ भोलि बन्द हुन्छ।
प्रश्न यही हो मेरो, तपाईँलाई मात्रै प्रश्न गरे होइन, मैले हुनु पर्थ्यो नि त,
तपाईँलाई होइन, म तपाईँलाई त्यसको एउटा मात्रै जवाब दिन्छु। त्यो बेलामा जसको सरकार भए पनि सुन्नुहोस् न भने हत्तेरीका अर्थ प्रणाली हामीले कस्तो अवलम्बन गरेका थियौँ त भन्दाखेरि आर्थिक प्रणाली त्यो राज्यले उद्योग सञ्चालन गर्ने अर्थ प्रणाली थिएन, त्यो उदार अर्थ प्रणाली अन्तर्गतै बनेका सरकार हुन्।
गर्नु पर्थ्यो भन्ने हो प्लिज।
त्यस कारणले गर्दाखेरि त्यसको जड बुझ्नु पऱ्यो नि त। त्यो सुरुवात कसले गर्यो त भन्दा नेपाली काङ्ग्रेस पहिले सरकारमा गयो 48 सालमा। उसले के गर्यो भन्दाखेरि अब राज्यको लगानीमा सञ्चालन हुने होइन, सबै कुरालाई स्वतन्त्र छोड्नुपर्छ, निजी लगानीलाई प्रोत्साहन गर्नुपर्छ, राज्य नियामक निकायका रूपमा मात्रै बस्नुपर्छ भन्ने त्यो नीति बन्यो नि त। त्यो नीति फलो गरे हो नि त होइन।
कङ्ग्रेसले अख्तियार गरेको नीति
त्यो कङ्ग्रेसले अख्तियार गरेको भन्नाले पुँजीवादी अर्थ प्रणाली अन्तर्गतको एउटा मतलब के अरे थ्योरीलाई त्यसलाई पछ्याइयो।
बुझेँ, पछ्याइयो भनेको एमाले पनि त्यही पछ्यायो।
त्यस कारणले त्यसबारे कुरा के हो भन्नुहुन्छ भने म तपाईँले त्यही त भन्दैछु त, राजनीतिक प्रणालीमा परिवर्तन भयो, सरकारको स्थायित्व पनि भएन, त्यहाँ आर्थिक प्रणाली, सामाजिक प्रणाली, सांस्कृतिक प्रणाली, कानुनी प्रणाली ती त पहिले जे चलेको थियो त्यही चले हो नि त, पञ्चायतमै चलेकै चाहिँ चलिरहेछ त।
त्यही त पञ्चायतमा चलेको कङ्ग्रेसले पनि फलो गर्यो, त्यहीलाई चाहिँ एमाले पनि फलो गर्यो, त्यसलाई हिजो माओवादी पनि आयो उसले पनि फलो गर्यो, यसले बिग्रियो भन्ने तपाईँको निष्कर्ष हो।
होइन, जम्मा जम्मी एमालेको सरकार बनेको भनेको चाहिँ के कुन बेलामा हो त भन्दाखेरि एमालेको प्योर सरकार बनेको होइन तरिका, त्यसमा भिन्नता छ नि त।
उदार सँगै हुनुहुन्छ नि तपाईँहरू, प्योरमा नजान्नु तपाईँहरू फेरि।
कङ्ग्रेसले लिने आर्थिक प्रणाली र एमाले लिने आर्थिक प्रणालीका बिचमा अन्तर छ, भिन्नता छ।
सबैभन्दा बढी त तपाईँकै कम्युनिस्ट पार्टीकै नेताहरूकै सरकार छ नि त सर,
आए तरिका ती सरकार भनेका कति कति चले भन्ने हिसाब गर्नुहोस् न, 6 महिना, 9 महिना, 10 महिना, के अरे मिलिजुली कोही 17 महिना, कोही 22 महिना, यसै गरी चल्ने फेरि ढल्ने भएको हो नि त परिस्थिति।
कति समय लाग्ने हो त भनेको काम गर्न चाहिँ कति लाग्ने हो त?
है तर त्यसैले सबै कुरा परिवर्तन गर्नका निम्ति त यदि परिवर्तन उहाँहरू गर्न चाहनुहुन्छ भने उहाँहरूलाई अवसर के छ भने अहिले बहुमतको सरकार छ, 2/3को, कस्तो अर्थ प्रणाली लिनुहुन्छ लिनुहोस् न त भने।
ठिक छ, उहाँहरूलाई खुल्ला छ, उहाँलाई छोडिदिउँ, तर तपाईँहरू पनि त कम्युनिस्ट पार्टीको 74मा सरकार बनेन त, 3 वर्ष कामै गर्यो त, तपाईँहरूले लागू गर्दै भए हुन्थ्यो नि त आफ्नो चाहिँ विचारधारा अनुसार।
होइन त्यो एमाले आफ्नो विचारधारा अनुसारै देश चलाउने गरिकन समय कुनै बेला पाएको छैन।
कङ्ग्रेसले त उदार अर्थतन्त्र कुरा गर्नु भन्नुभयो,
अहिले भन्नलाई तपाईँहरूले यत्रो वर्ष भयो भन्नुहोला, कम्युनिस्ट विचारधारा अन्तर्गत चलाउने चाहिँ कुनै समय आएको छैन, त्यो मिलेकै छैन होइन।
कम्युनिस्ट भने मैले कम्युनिस्ट विचारधारा अहिले मिल्छ त, अब तपाईँहरूको मिल्दै मिल्दैन नि त अब त।
होइन नमिल्ला, भोलि मिल्छ कि मिल्दैन छोडिदिनुहोस्। तर त्यो बेलामा के हो भन्दाखेरि हामीले जे व्यवस्था आएको छ नि अहिले, पहिले जस्ताको तस्तै त्यही बुझाउन नसक्दा त जनतामा असन्तुष्टि पैदा भइरहेछ होइन।
ठिक छ, अब यता अलिकति जाउँ, सरकारको
7 सालमा जे आएको थियो त्यो बढी नै आयो भन्ठान्यौँ, आएको थिएन। अनि 48 सालमा आएको पनि जति आएको त्यति भन्न, जति आएको त्यही मात्रै भनेको भए यति असन्तुष्टि हुने थिएन। त कुरा के हो त भन्दाखेरि समय पुगेर मात्रै होइन, विचार र दृष्टिकोण फरक फरक छन्, त्यस कारणले पार्टीहरू फरक फरक छन्।
समय पुगेन के त? अनि एउटै पार्टीले बहुमत आएन भनेर तपाईँहरू बारम्बार भन्नुभयो, अहिले राजसभाको आएको छ, उसलाई छोडिदिउँ नि त, अब छोडिदिउँ, उसले
अर्थ अनि होइन हो त रासोपाले आएपछि गर्नु के पर्यो भने हिजोकै नेकपा एमाले, हिजोकै नेपाली काङ्ग्रेस, हिजोकै जुन जुन पार्टीहरू थिए त्योभन्दा भिन्न ढङ्गले उहाँहरू चलाउनुहोस् न त, सम्पूर्ण दृष्टिकोण दिनुहोस् भनिरहेको छौँ त हामीले।
गर्यो त, सुरु गर्यो भने त भने त हामी त्यहाँबाट पो सुरुवात गरे त। त्यही त, यो खिल झिक्ने वर्ष हो, खिल झिक्ने भनेको चाहिँ यो वर्ष अलिक दुख्न पनि सक्छ, एउटा पाटो यहाँ छ,
अनि खेल झिक्नका लागि के के गर्नु पर्यो त तपाईँहरूलाई? अब यो मिडियाहरूलाई अनि नै सुन्नु न, त्यही म तपाईँलाई भन्दैछु, मिडियाका मान्छेहरूलाई कोरा लाउनु पर्यो कि नयाँ व्यवस्था गर्नलाई, गाडी के अरे तपाईँहरूले लेख्नुभयो, बोल्नुभयो, आलोचना विरोध गर्नुभयो भने तपाईँहरूका चाहिँ मिडिया हाउस बन्द हुन सक्छन् भन्ने किसिमको गर्नु पऱ्यो कि खिल निकाल्ने कुरा गर्दै हुनुहुन्छ नि।
हामीलाई मिडिया नभन्नुहोस् न, फेरि पार्टीका नेताले भनेको कुरा सुन्नु न पहिला।
अनि राजनीतिक पार्टीलाई प्रतिबन्ध लाउनु पऱ्यो कि होइन, अनि जनवर्गीय सङ्गठनदेखि लिएर अब विश्वविद्यालय सबैतिर चाहिँ काहीँ पनि अब मेरिटोक्रेसी मात्रै हुन्छ भन्नुभएको थियो, त्यो गर्नुभयो कि गर्नु भएन? खिल निकाल्नका निम्ति चाहिँ अनि के अरे सानै बानी भन्ने थियो पहिले, अहिले चाहिँ उसमा त्यो 80 वर्षको मान्छे नियुक्त गरे हो कि खिल निकाल्नलाई हो कि?
होइन,
अनि आज अदालतले के, त्यही त भन्दैछु म, आज अदालतले के भन्यो भन्दा उहाँको चाहिँ योग्यता नपुगेको मान्छे अथवा जे नियम कानुन जे बनाइएको थियो त्योभन्दा विपरीत मान्छे गर्नुभयो भने अदालतले अस्वीकार गरिदियो।
योग्यता क्षमता भएर अनुभवको आधारमा
भन्नुको मतलब काम ठिक ढङ्गले गरेको भएपछि जनसमर्थन पनि पाइन्छ, दलहरू यसै पनि असान्दर्भिक हुन्छन्। तर उहाँहरूले के गर्नुभयो भने विरोधका आधारमा आएको जुन जनमत छ त्यसैलाई खुसी पार्नका निम्ति काम गर्दै हुनुहुन्छ, त्यो चल्दैन।
जसलाई खुसी पारे पनि काम गर्नुभए हुन्छ, काम गरेर परिणाम आउनु पर्यो, गफ गरेर मात्रै त भएन होइन।
त काम कुन चाहिँ एउटा मात्रै भन्नु नि त, कुन चाहिँ काम भने के उहाँले राष्ट्रियताका होइन,
त्यही त अहिले चाहिँ उहाँहरूले हेटौँडा कपडा उद्योग खोल्नुभयो एक, डिडिसी दुग्ध उद्योग चाहिँ नाफामा गयो दुई, अहिले
डिडिसी त पहिलेदेखि आफैमा थियो
घाटामा पनि त थियो नि अगाडि एक समय त।
होइन, कुनै बेलामा थियो, त्यो त लामो समय भइसक्यो। डिडिसी ठिक ढङ्गले चलेको,
अहिले तपाईँले भन्नुभयो चाहिँ ट्रेड युनियन खारेज भयो, त्यहाँ राजनीतिक दलीयकरण धेरै भयो त्यो कुरा, अनि चाहिँ अहिले डिजिटलाइज भएको छ, हेर्नुहोस् लाइसेन्स पासपोर्ट यो सबै तपाईँले चाहिँ डिजिटल ढङ्गले पाउनुहुन्छ।
अनि दलीयकरणको ठाउँमा होइन नै दलीयकरण भन्नाले सुन्नु सुन्नु एकदम गजब पाएको देख्नु भएन अस्ति, त्यही त भने, त्यही त अहिले ग्यास घर घरमा पुर्याएको स्थिति छ होइन, कहाँ लाइन बस्नु परेको छैन, अभाव पनि छैन।
सुशासनका मामिलामा अहिले
अनि त्यसपछि त्यो के अरे हाम्रा युवाहरू जति मान्छेहरू जो विदेश जानका लागि मात्रै चाहिने हो नि पासपोर्ट, अनि पासपोर्ट छिटो छिटो पाइन्छ, घरैमा पाइन्छ भन्दै थिए। अनि स्वयं ती हाम्रा युवाहरूले अस्ति के के भने, कति लामो लाइन, कतिसम्म बस्नु पऱ्यो, कति छटपटिए गरे त, यही हो त परिणाम
त्यो समय लाग्छ भन्नुभएको छ, नआत्तिनुहोस्, प्रधानमन्त्रीले भन्नुभएको छ नआत्तिनुहोस्, समय लाग्छ, धैर्य गर्नुहोस्, नराम्रो हुँदैन।
हो त। त्यस कारणले हो समय लाग्छ, समय लाग्छ भन्ने हो भने त्यो कुरा त उहाँले हिजो कुनै बेलामा त्यसरी भन्नुभएको थियो त, सबै कुरा रातारात हुन्छ भन्नुभएको थियो नि त। अर्थात् उहाँहरूले अरू सबै मान्छेहरू चुप हुन्छन्, अब कोही बोल्ने हुँदैनन्, कोही विरोध गर्ने हुँदैनन्, किनकि बिचमा उहाँहरूले एउटा कुरा के थाहा पाउनु भएको छैन भने म तपाईँलाई त्यो कुरा बताउँछु।
प्लिज।
अहिले
ओके,
हामीले नै सारा कुरा गरेका छौँ यो संसारमा र यो शक्तिमा आयौँ भन्ने उहाँहरूलाई भ्रम छ। उहाँहरूलाई त्यो शक्तिमा ल्याइ पुर्याउनका निम्ति धेरै ठुला नदेखिने शक्तिहरूका खेलहरू भएका छन्। र अर्को यस्ता यी अकस्मात बनाइएका पात्रहरूका पछाडि के हुन्छ भन्नुहुन्छ भने जो पहिले स्थापित भएकाहरूको ठुलो बदनाम गराउने एउटा लामो तयारी भएको हुन्छ होइन।
म एउटा कुरा भनौँ, तपाईँलाई सपोर्ट हुन्छ होइन, कुनै मैले तपाईँलाई सपोर्ट हुने कुनै पनि वस्तुको त्यो बिग्रिनुमा या बन्नुमा भनेको आन्तरिक कारण महत्त्वपूर्ण हुन्छ, राइट?
अनि त्यस सुन्नु अनि त्यसपछि त्यो त मार्क्सवादले भनेको कुरा हो।
त्यही तपाईँ त मार्क्सवादी हो नि त, यसलाई त बुझ्नुहुन्छ नि। अनि तपाईँले भनेको चाहिँ हामी कङ्ग्रेस एमाले माओवादी पुरानोलाई चाहिँ पुरै स्खलित भयो भन्ने भाष्य निर्माण गरियो अनि नयाँ आयो भन्नुभयो तपाईँले होइन?
नै यो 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 होइन, यो अहिलेको जुन परिस्थिति बनेको छ नि, अहिलेको दुनियाँ जस्तो छ नि, त्यो मैले पहिले पनि एकपल्ट भनेको छु, धेरै मान्छेले अब त्यसमा त्यति गहिरो गरी हेरेका छैनन्। यो खुफिया एजेन्सीहरू अहिले राज्यभन्दा बलिया हुने दुनियाँमा छौँ अहिले हामी, होइन। त्यसैले कसले कसलाई कहाँनिर सिँगार्छ अनि त्यसपछि त्यसलाई कहाँनिर चाहिँ फेरि लडाउनुपर्छ, यो खेल अन्तर्गत पनि दुनियाँका राजनीतिमा उथलपुथलहरू भइरहेका छन्, सधैँ हुन्छ थियो
त्यो खेल सधैँ हुन्छ सर, हिजो नि थियो भनेको हिजो एमाले पार्टी या कम्युनिस्ट पार्टीको चाहिँ लगभग 171 होइन, त्यो शक्ति आउँदा पनि विदेशी नै हो।
होइन। विदेशी मैले भनिनँ भन्नाले त्यहाँभित्र नै खेल खेल नहुने होइन, हुन्छ हो।
शक्ति कुनै खुफिया खेल भयो, त्यही त ल्यायो त्यहाँ भने स्वीकार गर्नुहुन्छ नि।
त्यहाँनिर के होइन पार्टीभित्रको परिस्थिति भनेको हामीले के भन्दैछौँ भने हो ती सबै खेलहरू पनि बुझ्न सक्ने, त्यसलाई सामना गर्न सक्ने, षड्यन्त्रलाई असफल पार्न सक्ने क्षमता राखेर कम्युनिस्ट पार्टी यहाँ अगाडि आएको हो नि त। यो नेपालमा नेकपा एमाले भनेको चाहिँ दुनियाँमा सोभियत सङ्घ विघटन भएको, पूर्वी युरोपको विघटन भएको बेलामा संसारैभरि अब कम्युनिस्टहरू समाप्त भयो भन्ने घोषणा गरेका बेलामा नेपालमा कम्युनिस्ट पार्टी किन बलियो भएर आएको थियो त भन्दा सबै षड्यन्त्रहरूलाई चिर्न सक्ने क्षमता राखेर, सबै प्रकारका जालजेलहरूलाई चिर्न सक्ने, त्यसलाई असफल पार्न सक्ने क्षमता राखेर जनताको भरोसा र विश्वास जितेर अगाडि बढ्या हो नि त।
ओके, मैले तपाईँले भनेको कुरालाई माने, तर अब यो राष्ट्रपाले 20 वर्ष चाहिँ देशको लिडिङ गर्ने, अहिले खिल झिक्ने वर्ष भनेको चाहिँ यो 5 वर्ष खिल झिक्ने, त्यस पछाडि बिस्तारै काम गर्ने भन्ने उहाँहरूको त्यो चाहिँ एउटा योजना छ, 20 वर्ष त लिड गर्छ, तपाईँहरू चाहिँ प्रतिपक्ष या चाहिँ आफ्नो सुझाव सल्लाह दिने त होला नि।
हामी आराम गरेर एकदम घरमा बस्न पनि तयारै छौँ, राजनीति पनि नलागौँ भन्दाखेरि पनि तयारै छौँ। तर अहिले त शर्त कस्तो राख्नुपर्ने भयो भनेपछि 20 वर्षको कुरा त छोडिदिनु, यो सरकार उहाँहरूले जुन उत्साहका साथ बनाउनु भएको थियो नि, त्यो उत्साहका साथ अब 6 महिना त पुगेको छैन, 1 वर्ष राम्ररी चलाउनु न।
चुनौती नै हो।
नै, अब मेरो अब यो सामान्य स्टेटमेन्ट हो, कुनै चुनौती पनि होइन, कुनै यो भविष्यवाणी पनि होइन, अर्थात् कुनै ज्योतिषीय ढङ्गले भने पनि होइन। म राजनीतिक शास्त्रको विद्यार्थीका हिसाबले म के भनिराखेको छु भने उहाँहरू जस्तो जस्तो ढङ्गले चल्दै हुनुहुन्छ, 1 वर्ष चल्न पनि गाह्रो हुन्छ कि।
बालेन र रवि फ्याक्टर दुईटा देखिन्छ नि, हिजो प्रचण्ड र केपी शर्माको फ्याक्टर नमिल्दा त्यहाँ त्यो अवस्था आयो, अहिले चाहिँ बालेन रवि फ्याक्टर कस्तो देखिन्छ त्यहाँ सटिकमै सर?
राष्ट्रपा पार्टी बालेन र रविमा म विभाजन गर्नै चाहन्न। एउटै प्रवृत्ति, एउटै चिन्तनका अलग अलग पात्रहरू हुन् यिनीहरू। यिनीहरूको पार्टी निर्माण भएर यो देशको नेतृत्व गर्ने पार्टी यो बन्दैन।
भनेको लामो आयु लिएर आएको छैन?
छैन, आयु होइन कि यसको त आयु नै छैन, यसको उभिने जगै छैन, आधारै छैन। यो चाहिँ जग एकदमै कमजोर भएको, तर माथि छाना ठुल्ठुला कोठाहरू बनाएको, एकदम डेन्डिङ बेन्डिङ बाहिरबाट हेर्दाखेरि चाहिँ यो त उही कागजी घर जस्तो बन्या हो, यो रातारात बन्यो, तर चाहिँ यसको कुनै फाउन्डेसन छैन,
भनेको राजसभा भनेको कागजको घर जस्तो भयो, जुन बेला नि ढल्छ।
यसको कुनै फाउन्डेसन छैन। राजनीतिक पार्टी सञ्चालन हुने एउटा आधारहरू हुन्छ नि, त्यो आधारहरू बनेको पार्टी होइन, यो बन्ने दिशामा जान्छ जस्तो पनि लाग्दैन।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता कर्ण थापा। उहाँसँग हामीले नेकपा एमाले भित्रको एउटा विषय र सरकारको काम, उपलब्धि, कार्यक्रम, कार्यदिशा लगायतका विषयलाई केन्द्रमा राखेर छलफल गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।